ल साथीहरू नमस्ते है, नमस्ते। ल अब अगाडि हेरौँ त। यो त मिलेको हुनुपर्छ, मैले सर भनिहालेँ है, ढिला गरिनँ। ल निस्किने साथीहरू निस्किहालौँ, बस्ने साथीहरू बसिराखौँ। ल निस्कनु छ भने, काम छ भने निस्किहाल्न पाइयो है। ल ओके, म सर अब ढिला नगरौँ किनभने लेखिसक्नुभयो होइन, दिइसक्नुभयो, हेर्नुभयो लजिकहरू हजुरको। यसको हामीले एउटा काम त पहिला यसो हेरिहाल्छौँ। +1 +3 +9 प्लस हजुरको 27 +27 1 9 27 1 3 9 27 भनेको इन्टु 3 इन्टु 3 इन्टु 3 हुँदै गयो। अब 27 त्यहाँ 81 जोड्दाखेरि हजुरको चाहिँ कति आयो त भन्दा 131। यो मिलेकै हुनुपर्छ, मिल्नुपर्छ। ओके ओके, ल ल ठिक छ। समूहमा नमिल्ने कुन हो? कुन हो? सी। कसरी? पेयर। यस, हामीले भन्यौँ 5वटा 7वटा आयो भने पेयर हेर्नुपर्छ, जोडी हेर्नुपर्छ भन्यौँ। यसको जोडी यो हो, उस्तै छ। यसलाई यसो रोटेट, यसलाई यस्तो रोटेट गर्यो भने यही पिक्चर बन्छ कि, यसरी गर्यो भने यही बन्छ यी। अनि यो पिक्चर भनेको जस्तो यहाँ ग्याप छ, यो उसमा क्लकवाइजमा जाँदा ग्याप छ, क्लकवाइजमा जाँदा ग्याप भनेको यसलाई पनि यस्तो गऱ्यौँ भने यही पिक्चर हो, यो चाहिँ अड हो। एकचोटि हेरौँ त, यो दुईटा लाइन भएकोबाट यसरी जाँदाखेरि बिचमा ग्याप छ, दुईटा लाइन भएकोबाट यसरी जाँदा ग्याप छ, यसको छैन कि। यो दुईटा जोडी हो, यो दुईटा जोडी हो, एउटै पिक्चर हो, घुमाएर राखेको हो। यो चाहिँ अप्सन सी राम्रो पिक्चर हो। साथीहरूले मिलाउनु भएको भने यतिको हेर्न जान्नुभयो भने जोडी जोडी है। हामीले अर्को एउटा त्यो घडीवाला पनि हेरेका थियौँ, जस्तो याद छ, यसको जोडी भनेको यसलाई ऐनामा देखाउँदा 1 1 5 1 भएको यस्तै खालको पनि हेरेका थियौँ, यस्तै यस्तै खालको होइन, जोडी जोडी हेर्नुपर्ने भन्ने खालको 5वटा 7वटा भयो भने यसो जेहोस नम्बरको केसमा पनि पिक्चरमा पनि जोडी बनाएर हेर्नुपर्छ भन्ने याद गरिदिनु पर्यो। ओके, अब यस्तो खालको पिक्चर छ नि साथीहरू, अब यो क्वेसन हो भने हजुरले यसो टिप्नु पर्यो कि अब युनिक खालको छ, बिर्सिने खालको हो भने यस्ता युनिक क्वेसनलाई चाहिँ हजुरले आइक्यूको जिकेको नोट बनाएर सकिँदैन, तर यस्ता युनिक क्वेसनहरू लग्दै एक ठाउँमा एउटा डायरी चाहिँ मेन्टेन गर्नु पर्यो। जस्तै इङ्ग्लिसको हकमा पनि भोकाब्सहरू होला अथवा युनिक खालको चाहिँ नमिल्ने एक्सेप्सनल केसहरू होला, त्यस्तो खालको एक एकवटा तिनवटा डायरी चाहिँ मेन्टेन गर्नुपर्छ है, समसामयिकको केस होला होइन। ओके, यो मिल्नुपर्छ, मिल्नुपर्छ, यो त मिल्नै पर्यो, किनभने हजुरको कमन चिज म्याट्रिक्समा एकदमै खास गरिकन एउटा लजिक हामीले भनेर एकदम जोड गरेको विषय के हो भने दुईटामा कमन भएको यो लट्ठी कमन हो, एउटै हो नि त, त्यो कमन छैन, हरायो, कमन छैन। हजुरको चाहिँ बाँकी रह्यो यसमा यो मैले हरियो गरेको बाँकी रह्यो, यो पनि यहाँ हरियो गरेको बाँकी रह्यो, बाँकी रहेकोलाई लेख्यो, कमनलाई माइनस गर्यो, कमन चिजलाई दुईटा पिक्चरमा भएको कमन चिजलाई हटाइदियो। धेरै हामीले उच्चारण गरेको, धेरै भनेको स्याम्पल लिएको ए ऊ हो, क्वेसन हो। ओके, यो दुईटामा हजुरको यो वाला कमन छ छैन आएन, माथि फर्केको र तल फर्केको दुईटा पिक्चर आयो। त्यसो भए यो पिक्चरमा के हुने भयो भने हजुरको कुन चाहिँ कमन भन्दाखेरि माथिपट्टि यो कमन छ, यसलाई हटाइदिनु पर्यो। यो देब्रेपट्टिको एउटा मात्रै छ नि त एरो, देब्रेपट्टि भएको एरो एउटा छ, उतापट्टि भएको एरो एउटा छ, अनि हजुरको माथिपट्टि यो के कहाँ भन्छ यसलाई नर्थ इस्ट फर्केको, साउथ वेस्ट फर्केको एरो दुइटै। ओके, त्यो भनेको कुन भयो? 3, यस हो, सी है। यसले जाँदा जाँदै पनि झुकाउन सक्छ, जानेर पनि झुकाउन सक्छ, लजिक आएको पक्कै पनि, किनभने यो म्याट्रिक्समा हजुरले सङ्ख्या गर्ने घुमाउने बाहेकको अर्को लजिक, राम्रो लजिक भनेको एनालोजी, अनि हजुरको म्याट्रिक्समा फिगरको केसमा भनौँ न हजुरको चाहिँ यो कमन लिने भन्ने एक्जाम्पल चाहिँ एकदमै राम्रो हो। जस्तो एउटा सम्झाइहालौँ, ढिला त ढिला हुन्छ र पनि एकै ठाउँमा हजुरको यो सेतो सेतो चिज भयो भने यहाँ इन्स्टु गरेको हुन्छ, कुनैमा कुनैमा नगरेको हुनसक्छ। हजुरले एकै ठाउँमा सेतो सेतो सर्कल आयो भने चाहिँ हटाउने, नराख्ने भन्ने खालको, अथवा राख्ने, राख्ने या हटाउने भन्ने हुन्छ। यी यहाँ हटायो, कमन चिज एउटै ठाउँमा भएको स्टिकलाई हटाएको छ। So the answer is C. Find the picture from the option which is similar to the dot position of the given figure. Dot position त मिल्नै पर्छ, एउटा क्वेसन यसले हामीलाई मिल्ने मात्रै होइन, समय बचाउनु पर्छ यसले। जस्तो यो इम्बेडेड पिक्चर, लुकेको पिक्चर, अनि त्यस पछाडि इमेजहरू, त्यस पछाडि यो डट पोजिसन भन्ने यो मिल्ने मात्रै होइन, यसले त समय बचाएर अर्को उता numerical part, distance and direction, त्यो पार्टमा हामीले यसको समय लगेर युज गर्ने हो। एउटा डट स्क्वायरमा मात्रै पर्यो, कहाँ छ अप्सन कुन लगाउनु भयो? एउटा डट चेक गर्ने हो है, फेरि जस्तो हजुरले एक्जाममा गर्दाखेरि त अहिले सी भनेर म सिधै सीमा गएँ, मैले गर्दा पनि चेक गर्दै जाने हो नि, चेक गर्दै जाने हो। 5 चौको 20 सेकेन्ड, 15देखि 20 सेकेन्ड होइन। ओके, हजुरको चाहिँ यो डट के भयो? हजुरको स्क्वायरमा मात्रै छ, यो मिल्यो। सेकेन्ड डट हजुरको सर्कलले छोएको छैन, inside the square and the triangle हो, त्यो भनेको यहाँनिर छ, थोरै ठाउँ छ, यो 2 हो। अनि अर्को भनेको हजुरको 3 भनेको सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलभित्र परेको छ, त्यो भनेको यहाँ ठाउँ छ। The picture is C, यहाँसम्म मिलेकै छ। यो क्वेसन हाम्रो एउटा काम चाहिँ के हो भने यो पिक्चर हेर्दा बित्तिकै साथीहरू नौलो पिक्चर हो है, भनेको नौलो म्याट्रिक्स हो, तर एउटा काम चाहिँ के हो भने यो दुइटा जोड्छौँ नि त, यो दुइटा जोडी हेर्छौँ। यो दुइटा जोड्दाखेरि 4 र 3 7, 9 6 15, 8 अनि हजुरको 8, 8 8 5 7, यस होइन, जोड्यौँ जोड्यौँ जोड्यौँ, यो दुइटा जोड्यौँ। किन जोड्यौँ भने यो जोड्ने कुरा त सबैले गरि नै हाल्छौँ के, पहिलो काम यो दुइटा पिक्चर के अरे नम्बर जोड्ने काम त गरि नै हाल्छौँ। नम्बर जोड्दाखेरि हजुरको चाहिँ के भयो त भन्दा नम्बर जोड्दाखेरि के अरे यो दुइटा जोड्दा हामीले यहाँ हेर्छौँ, हामीले के भन्यौँ अर्को पिक्चरमा नजर लाउने, अर्को पिक्चरतर्फ हेर्ने। यो ट्रायङ्गलमा जोडेका चिजहरू 5 3 8 1 9, यहाँ जोडेको टोटल यहाँ राख्दैन कि अर्को पिक्चरमा राख्यो, यहाँ 9 बनायो, यो हो कि। अर्को इक्जाम्पल सँगै मैले दिइहालेँ, 5 6 7 8 9, यहाँ हेरेर बस्ने होइन। एउटा काम 99% हिसाबमा त हामी यहीँ खोज्ने होला, 5 त्यहाँ 15 1 घटाउने होला, 5 1 5 1 5 3 जोड्ने होला, केही गर्ने होला, तर एउटा काम 5 3 8 9 यहाँ अर्कोपट्टि हेरिदिनु पर्यो। त्यहाँ तपाईँको हामीले 4-5वटा इक्जाम्पल गरेको, योभन्दा अगाडिको एक्जाममा पनि राखेका थियौँ एउटा स्याम्पल, त्यहाँ कस्तो थियो, त्यहाँ अर्कै खालको थियो, यस्तै खालको, यहाँ केही नम्बरहरू जोडेर यहाँ टोटल नआएर अर्कोपट्टि राखेको। ओके, जे होस्, यो दुईटा टोटल गर्दा हजुरको 8857 यहाँ छ। अब यो दुईटा टोटल गर्दाको 9 6 15 5 6 7 8 हजुरको 8 9 8 8 5 यहाँ छ। यो दुईटा टोटल गरेँ मैले, जोड्दा टाइम लागि नै हाल्छ, लाग्छ 15-20 सेकेन्ड त लाग्ने भयो कि क्वेसनलाई, किनभने यत्रो कुरा जोड्नु पर्ने छ नि त। यो दुईटा जोड्दाखेरिको टोटल यहाँ राख्यो, त्यसो भए यहाँ कहाँको टोटल आउनु पर्यो, थर्डको 4 1 5 5 2 7 8 and 6 14 5 6 7 8 9 4 7 5 भनेको अप्सन बी। यो दुईटा जोडेको टोटल यहाँ ल्याएर राखिदिनु पर्यो, यताको टोटल यसो देखाइदिनु होला एरो, तर हामीले भने गरेकै एक्जाम्पल हो। ओके, अगाडि बढौँ। A and B are brothers, A र बी दाजुभाइ हो, ए र बी ब्रदर्स हो। And C and D are sisters, C र डी सिस्टर्स हो। A son is D's brother, ए को छोरा यहाँ कतै छ यो सन, ए को छोरा डी को ब्रदर हो, ए को सन डी को ब्रदर हो भनेको त सी र डी दिदी बहिनी हो, यो भाइ हो भनेको त यो तिनटा they are the siblings, यति कुरा, यो तिनटा सिब्लिङ हो, दाजुभाइ दिदी बहिनी हो। यता गुल्मी पाल्पाको भाषा हो भने दुई बहिना, दुई बहिना भन्छ, बहिना हो होइन, भनेको दाजुभाइलाई नि बहिना भन्छ कि हो। हजुरको चाहिँ सी डी र सन भनेको तिन बहिना हो, दाजुभाइ दिदी बहिनी हो, सिब्लिङ्स हो। त्यसो भए ए र ए को हो, ए चाहिँ हजुरको ब्रदर भनेपछि ए चाहिँ यो तिनजना सिब्लिङ्सको बाउ हो होइन। So A is the father, B को हो, मिलेकै हुनुपर्छ। यस्तोमा यसो अल्मल्याउने नै हो है साथीहरू, नयाँ कुरा भयङ्कर कुरा आउँदैन, अल्मल्याउने कुराहरू चाहिँ हुन्छ बरु यो होइन रिलेसनमा। Okay, out of the 144 guest in a conference, एउटा कन्फरेन्समा चाहिँ हजुरको 144 जना मध्ये a quarter took their coffee with sugar. सुन्नु त, एक क्वार्टर भनेको एक चौथाइ, वान थर्ड भनेको 3ले भाग गर्छौँ, क्वार्टर भन्दा 4ले है। वान क्वार्टर भनेको हजुरको 1/4, 1/4 इन्टु 144, यो भनेको सिम्पली एक चौथाइ भनेको एक क्वार्टर भनेको 4 3 ज 4 6 हो। 36 जनाले कफी मात्रै कफी विथ सुगर लिन्छन्। 5/8ले took with both milk and sugar भनेको मिल्क कफी लिने चाहिँ हजुरको कतिजना, मिल्क कफी विथ सुगर लिने हजुरको 5/8 इन्टु 144, यो भनेको काट्छ यसले 8 1 ज 8 8 ज 18 पञ्चे 90, 90 जना। त्यस पछाडि हजुरको 1 out of every 16 guest took it with milk only, हजुरको मिल्कसँग मात्रै लिने भनेको मिल्क मात्रै लिने, सुगर नलिने भनेको कतिजना भन्दा 1 आउट अफ एभ्री 16 हो। यो चाहिँ हजुरले पत्ता लगाउनु पर्यो, प्रत्येक 16 जनामा एकजना, 16 भित्र एकजना।
भनेको 144 जनामा 16मा एकजना, 32मा दुईजना, 48मा तिनजना, 16ले भाग गरिदिनु पर्यो। कतिजना रहेछ मिल्क कफी लिने भन्दाखेरि, होइन मिल्क कफी होइन, मिल्क मात्रै लिने, मिल्क मात्रै लिने भनेको 16 कति छ 8ले, 8 8 छ 64। 8जना चाहिँ हजुरको के हो? 8जना चाहिँ only milk, sorry 8 8 छ 64, मैले किन 8 भने 9ले, जस यहाँ 4 आउनु पर्यो, त्यो भनेको हजुरको 9ले, 9 6 छ 54, 5 9 1 छ 9 14, ओके 9। मैले 8 8 छ 64, 4 ल्याउनु पर्यो भने 8 8 छ भने 9 6 छ 54, यसले यसलाई काट्दाखेरि 9 आउने भयो। 9 भनेको ओन्ली मिल्क, 36 हजुरको कफी विथ सुगर, हजुरको 90 भनेको 5/8 भनेको मिल्क एन्ड सुगर, अनि 9 भनेको only milk, and the rest took the black coffee with neither milk nor sugar. Black coffee लिनेहरू कतिजना? बाँकी जति भनेको अब सबैलाई जोडिदिउँ। जोड्दाखेरि के गरौँ, 9 6 15 45 र 90 भनेको हजुरको 135, 135 जना टोटल भयो। 144 जना टोटलमा 135 जना के के लिनेहरू भयो भने त्यसलाई घटाउँदाखेरि कति आयो हजुरको चाहिँ 9 भनेको black coffee, option D. Okay, 9 भनेको black coffee. 4 years ago the average age of a family of 4 persons was 18 years. 4 वर्ष अगाडि चारजनाको एउटा परिवारको चारजनाको औसत कति थियो? 18 वर्ष। 18 वर्ष औसत भनेपछि हामी के गर्छौँ? टोटल निकाल्न average into number, simple formula. हजुरको टोटल भनेको एभरेज इन्टु नम्बर हो। यो हामी हरेक ठाउँमा यो एभरेज भरिमा युज गर्ने फर्मुला एभरेज इन्टु नम्बर हो। ओके, त्यो भनेको हजुरको 4 वर्ष अगाडि 18 इन्टु 4 72, 72 वर्ष, 4 वर्ष अगाडिको चारजनाको 72 वर्ष। अनि अहिले कति छ भन्दा during this period a baby was born today if the average age of the family is still 18 years. बिचमा बच्चा जन्म्यो कहिले? त्यो 4 वर्ष अगाडि पछाडि चाहिँ बच्चा जन्म्यो र अहिले पाँचजनाको एभरेज कति छ? 18 इयर्स। अब त पाँचजना भयो, यहाँ खुलाएर पाँचजना त भनेको छैन, but if the average age of the family is still 18 years भनेको त बच्चा पनि आयो नि त। बच्चा पनि भइसकेपछि हजुरको पाँचजनाको टोटल भनेको 18 5 ज 90 भयो। 4 वर्ष अगाडि 72 वर्ष थियो, अहिले 90 वर्ष छ। 4 वर्ष अगाडि चारजनाको मात्रै टोटल कति 72 वर्ष थियो, अहिले पाँचजनाको चाहिँ 90 वर्ष भयो। त्यसो भए यहाँबाट यहाँ आउँदै गर्दा एउटा कुरा, बच्चाको उमेर कति निकाल्नु भयो? 2। बच्चाको उमेर हजुरको त्यो 4 वर्ष अगाडिबाट अहिलेसम्म चारजनाको कति आयो? 4-4 वर्षको दरले 4 चौको 16 वर्ष थपियो। यति कुरा हजुरले नोट गर्नु पर्यो है। 4 वर्ष अगाडिबाट अहिलेसम्म हिसाब गर्दै गर्दा त्यो 72बाट 90सम्म आइपुग्दा, टोटल 72 वर्षबाट 90 वर्षसम्म आइपुग्दा 16 वर्ष कसको जोडियो? चारजनाको। त्यसो भए 16 वर्ष जोड्दै गर्दा हजुरको 88 वर्ष पुग्थ्यो बच्चा नजन्मेको भए, तर बिचमा बच्चा जन्मिया छ, त्यो 2 वर्ष कसको थपियो भन्दा त्यो बच्चाको थपियो। हजुरले यहाँ हेर्ने भनेको अरू त टोटलको एभरेजको फर्मुला लगाउँदा नै आउने भयो 72 वर्ष र 90 वर्ष। सिर्फ हजुरले हेर्नुपर्ने भनेको 4 वर्षमा, 4 वर्ष अगाडिबाट अहिलेसम्म आइपुग्दा चारजनाको 16 वर्ष थपियो, सबैको 4-4 वर्ष थपियो नि त। 4-4 वर्ष थपिँदा 16 वर्ष थपियो, त्यो 2 वर्ष अझै थपेर 88 हुनुपर्नेमा 90 वर्ष कसरी भयो भन्दा त्यो एकजना बच्चा जन्मेको 2 वर्ष भयो, 2 years. In what ratio must a grocer mix two varieties of tea worth rupees 60 a kg and 65 a kg so that by selling the mixture at rupees 68.220 a kg he may gain 10%? 68.2 मा बेच्दाखेरि 10% नाफा हुन्छ। यतिमा सेलिङ प्राइस यति छ, प्रफिट यति छ। त्यसो भए यहाँबाट सिपी आउँछ, एउटा सिपी निकालिदिइहालौँ। सिपीको एउटा फर्मुला सम्झिराखौँ है। हजुरलाई सिपी दिएर एसपी निकाल्नु पर्यो भने त त्यही क्यालकुलेसन गर्दा भयो त्यो पर्सेन्टलाई। एसपी र हजुरको प्रफिट घाटा दियो भने चाहिँ सिपी निकाल्ने एउटा फर्मुला छ। सिपी निकाल्ने formula SP into 100, SP into 100, SP into 100 by 100 plus profit, 100 minus loss. घाटा भएदेखि 100 माइनस लस। यसलाई चाहिँ एउटा यति फर्मुला याद गरिदिइराखौँ। SP CP equals to SP into 100 by 100 plus profit, 100 minus loss. ठिक छ। त्यसो भए अहिले के भनेको छ, 68.2मा बेच्दाखेरि हजुरको 100 इन्टु 100 गरेर 100 प्लस प्रफिट गरियो भने सिपी आउने भयो। यतिमा बेचेर 10% नाफा गर्न कतिमा किनेको हुनुपर्छ सिपी निकालिदिउँ, यसलाई हिसाब गरिदिउँ। 68.2 इन्टु 100 बाई एकैचोटि गरिदिउँ 110, 100 प्लस 10 भनेको 110, 0 0 कट भयो।
यो जेरोले 68.2 को डेसिमल पछाडि पठाइदिन्छ, 11ले कट गर्दा 11 छक्का 66, 11 दुना 22, 62 रुपिज हजुरको के रहेछ भने सिपी रहेछ। केही पनि गरेका छैनौँ। हजुरको चाहिँ यो के अरे 68.2 को सेलिङ प्राइस राखेर 10% नाफा गर्दाखेरि सिपी कति हुनुपर्दो रहेछ? तपाईँको 62 रुपियाँ सिपी हुनुपर्दो रहेछ। त्यो सिपी भनेको के हुन्छ भने साथीहरू, त्यहाँ दुईटा चिया मिक्स गरेको, एउटा सस्तो 60 रुपियाँ पर्ने, अर्को भनेको हजुरको 65 रुपियाँ पर्ने, दुईटा चिया मिक्स गरेको। यसलाई अब यसरी हजुरले यो एलिगेसन मेथड भन्छ अथवा क्रस मेथड भन्छ। सस्तो चिया 60 रुपियाँ पर्ने छ, महँगो चिया 65 छ, बिचमा 62 राखिदिनुहुन्छ। यसरी बिचको भ्यालु आयो। त्यो भनेको दुइटाको मिक्स गर्दाखेरिको मूल्य आयो कि सस्तो चिया 60 रुपियाँ एउटा छुट्टै ब्यागमा थियो, 65 रुपियाँ प्रति केजी पर्ने महँगो चिया अर्कोमा थियो। दुइटालाई मिक्स गरेर उसले प्राइस कति तोक्यो? 62, ताकि 68मा बेच्दा 10% नाफा होस्। अर्को दुईटा क्वेसन हो कि यो। अब के गरिदिनुहुन्छ भने यो सस्तो चिया T1 भनौँ न, यो T2 महँगो चिया, दुइटालाई बिचमा मिक्स गर्दा 62 रुपियाँ उसले मूल्य बनायो। त्यो 62 कहाँबाट आयो? यहाँबाट आएको छ, तपाईँलाई दिएकै छ शर्त। अब त्यो दुइटालाई घटाइदिँदाखेरि यसरी मिलाउँदाखेरि 65बाट 62 घटाउँदा 3, हेर्नु त यसरी घटाइन्छ है, 62बाट 60 घटाउँदा 2। कति कति रेसियोमा मिक्स गरेको रहेछ? सस्तोलाई 3 केजी, महँगोलाई 2 केजी भन्न त मिल्दैन, 3:2। ओके, 3:2। दुईटा अप्सनमा गएर भ्यालु हालेर राख्न मिल्यो, तर यो चाहिँ निकाल्नै पर्यो। ओके, 62 चाहिँ निकाल्नु पर्यो। तर तपाईँलाई सजिलो चाहिँ यो एलिगेसन मेथड नै हुन्छ। बिचमा राखिदिनुहोस्, यो दुईटा घटाउँदा 3, यो अगाडिको जस्तो तपाईँले बोइज र गर्ल्स भन्यो भने यो अगाडिको बोइज यहाँ राख्नुहुन्छ, पास र फेल, बोइज र गर्ल्स, सस्तो र महँगो चिया, अनि तपाईँको चाहिँ सस्तो र महँगो घी, यस्ता टाइपका इक्जाम्पल्सहरू आएको हुन्छ। यो दुईटा घटाउँदा 3, यो दुईटा घटाउँदा 2, 3:2 को रेसियोमा मिक्स गरेको रहेछ T1 र T2 दुईटा चिया। ओके, यो के गर्नुभयो? यस, हामी अलि पहिला पनि जे होस् मैले यस्तो क्वेसन राख्दै राख्दै आएको छु। जे होस् त्यो अङ्कमा खेल्नुपर्ने हुन्छ, कहिलेकाहीँ जोड्ने कुरा रहला। जे होस् पार्टिसन गरेर 7 8 56 प्लस 3। यस, कहिलेकाहीँ रिभर्स गरेको होला, रिभर्स गरेर ठुलो सानो हटाएको होला। जे होस् अङ्कमा खेल्ने चिज छ। 3 9 27, यो दुइटालाई अनि 5 बिचमा जोड्दाखेरि 32, 5 7 35 प्लस 9 गर्दाखेरि 44, 6 6 36 प्लस 6 जोड्दाखेरि 42, 36 प्लस 6 जोड्दा 42। Okay, if human in a city 3 in 9 is Kathmandu, काठमाडौँभित्र तिनवटा अक्षरले बनेको ह्युमनको हजुरले खोज्नुपर्ने यस्तो क्वेसनमा ह्युमनको सिनोनम है। यस, मैले भनिहालेँ ह्युमन नै खोज्ने होइन, ह्युमन शब्दको हजुरले के खोज्नुपर्ने? सिनोनम खोज्नुपर्छ। ह्युमनको सिनोनम भनेको तिनवटा अक्षरले बनेको हो यस्तो क्वेसनमा है। 10वटा अक्षरभित्र MAN man छ, त्यसो भए हजुरले तिनवटा अक्षरले बनेको सिटीभित्र के पाउनुहुन्छ? एनिमल। सिटीभित्र तिनवटा अक्षरले बनेको एनिमल कहाँ छ? यस, यो चाहिँ तपाईँलाई क्लु दिएको, तर क्लु नदिएको अवस्थामा पनि हामीले खोजेको। जस्तो याद छ भने डोपिनेस भन्दै गर्दा PINE pine, CROSS cross fire भन्दै गर्दा FIR fur भनेको नभन्दै गर्दा नि खोज्नु पर्थ्यो, तिनवटा अक्षरले बनेको नभन्दै गर्दा नि चारवटा अक्षरले बनेको। तर हजुरलाई यहाँ त थोरै क्लु दिएको छ, यस्तो टाइपको दुइटै टाइपको क्वेसन आउने भयो कि केही पनि नबोल्दा पनि हजुरले भित्रबाट केही न केही खोज्नुपर्ने हुन्छ। जस्तो मैले एकैछिनलाई तपाईँलाई याद छ भने फिक्सर इक्वल्स टु 9 कोडिङ डिकोडिङमा फिक्सर इक्वल्स टु 9 भन्यो भने त्यो 9 के हो त्यहाँ? आइएक्स। यस, हजुरले शब्दभित्र हामीले पढेको पर्याप्त विभिन्न इक्जाम्पल्सहरू पढेका थियौँ। शब्दभित्र हजुरले केही न केही खोज्नुपर्ने, जस्तो डग क्याट, एउटा क्वेसन आउँदै गर्दा मैले चारवटा सम्झाएँ है। यहाँभित्र के पाउनुभयो? डग, स्क्याटरिङ भन्दै गर्दा सिएटी क्याट, इन्टोक्सिकेट भन्दै गर्दा ओएक्स अक्स। ओके, जे होस् हजुरले केही नबोल्दा पनि भित्र केही छ कि भनेर खोजिदिनु पर्यो। यहाँ त भनेकै छ तिनवटा अक्षरको ह्युमनको सिनोनम भेटाउनुहोस् भनेर। यस्तोमा हजुरले के भेटाउनु पर्ने? ह्युमनको सिनोनम म्यान छ, त्यहाँ हजुरले एनिमल भेटाउनु पर्ने कहाँ छ त भन्दा RAT rat, option A. Okay, मैले यति सर कुरा भने, यसलाई यसो सम्झिने प्रयास गरौँ, क्वेसन खोजेर त्यसलाई सल्भ गरौँ। Roshan moves a distance of 75 meter towards the north, उत्तरपट्टि 75 गयो। He turns left and walking for about 25 meter, left turn गरेर 25 गयो। Again turns left and walks 80 meter. हजुरले यहाँनिर ख्याल गरिदिनु पर्यो, 80 भनेको यो 75 भन्दा थोरै बढी जानु पर्यो। यो 75 भन्दा थोरै तलै पठाइदिनु पर्यो। यो 80 हो। फाइनल्ली he turns right, यसरी तल जाँदै थियो, राइट टर्न लियो है। तपाईँहरूको राइट होइन, मेरो राइट हुन्छ। ओके, त्यो त बुझिहाल्नुहुन्छ। राइट भनेको त्यहाँ पुगेर क्लकवाइज यसरी जाँदै थियो। अब घडीको सुई कता घुम्छ? यता। राइट भनेको क्लकवाइज, त्यता टर्न गर्ने भयो कति डिग्रीमा? 45। 45 भनेको यहाँबाट यति। Okay, in which direction is he going now? कुन चाहिँ डिरेक्सनमा गइरहेको छ भन्दाखेरि he is south west. राम्रो क्वेसन हो है, यदि तपाईँले मिलाउनु भएको भने यस जस डिस्टेन्स एन्ड डाइरेक्सनमा धेरै समस्या त पर्दैन, पार्नु हुँदैन। हजुरलाई यही घरिघरि चाहिँ clockwise, anti clockwise, left right, अनि गएर हजुरको 45, 90, 135 र 180। ओके हजुर, अब यहाँ ओके सुन्नुहोस् है, अब एउटा कुरा राइट टर्न लियो मात्रै भने भए उसले त्यति गरेर दक्षिण जाँदै गर्दाखेरि 80 किलोमिटर गएर राइट टर्न लियो भने भए हजुर जाने 90 हो। राइट टर्न लियो भनेको भए यी राइट टर्न लिएर अगाडि बढ्यो भने भए यस ऊ पश्चिमतर्फ जान्थ्यो। राइट टर्न लिएर राइट टर्न मात्रै लियो, लिएर कति डिग्री घुम्यो? 45, 45 पुरै राइट टर्न लियो 90, अथवा तपाईँलाई 90 नै भनिदियो भने त सकिहाल्यो। 135 यो हुन्थ्यो, 135 राइट टर्न लिएर 135 जान्छ भने भए यस त्यो कहाँ हुन्थ्यो? North west. Okay, दिएको चित्रहरूको श्रेणी पुरा गर्नुहोस्, complete the series of the pictures. के चाहिँ गर्नुभयो भन्नु त? डी, डी, ओके एकदम राम्रो। डी हेरौँ त, यो पिक्चर यसैलाई हेरौँ है। यो पिक्चर माथिपट्टि छ, राइट टर्न गर्यो 90 डिग्री, तल गयो 90 डिग्री, अब फेरि 90 हुँदा कहाँ जाने भयो? यतापट्टि 90। ओके, यस्तै केही छ। अब हजुरको के रह्यो? यो कालो भागलाई हेर्नु पर्यो। कालो भाग भनेको एकचोटि सुरुमा चाहिँ ठुलो लाइन भएपट्टि छ कालो भाग, हेर्नु त। अर्को पटक सानो लाइन भएपट्टि गयो, सर्यो कि यताउता, अर्को पटक चुच्चोमा पुग्यो। अब कहाँ जाला? फेरि सुरुबाटै आउँदा लामो लाइन भएपट्टि जाला, त्यो भनेको अप्सन डी। यहाँ यति यति खाली छ। ओके, अप्सन डी हो। कालो भागलाई हेरिदिनु पर्यो। 20 माइनस 10 200, यो कहिले काहीँ सोधिरहन्छ, कहिले काहीँ त्यस्तो रेगुलर होइन। हजुरको चाहिँ फ्याटोफुट्टो यसो एक दुई वर्ष ग्याप राखेर क्वेसन सोध्ने गर्छ। Mathematical operation plus minus into divide, यसमा जान्नुपर्ने हजुरको यो रुल छ बिओडिएमएस। अझ खास गरिकन डिभाइड पहिला है हो, हजुरलाई प्लस र माइनस त जति बेला गर्दा नि हुन्छ, डिभाइड र मल्टिप्लाई त्यसलाई पहिला गरिदिनु पर्यो। अनि अफ कहिलेकाहीँ त्यस्तो अफ आयो भने ओएफ अफ हो, ब्राकेट ब्राकेट भइहाल्यो होइन। अफ भनेको मल्टिप्लाई नै हो, तर त्यसलाई पहिला गर्छौँ हामी, त्यस्तो धेरै आउँदैन अफ र त्यस्तो ब्राकेटको कुरा आउँदैन। जे होस् डिभाइड र मल्टिप्लाई पहिला थाहा छ हामीलाई त्यो रुल। ओके, तर एउटा काम के गर्नुपर्छ भने यहाँ कसले कसलाई जनाउँछ, कहिलेकाहीँ त भनिदिन्छ जस्तो माइनस डिनोट्स the minus denote तपाईँको चाहिँ मल्टिप्लाई, डिभाइड डिनोट्स प्लस भनेर तपाईँलाई भनिदिएकै हुन्छ। यहाँ चाहिँ हजुरले निकाल्नु पर्यो कि केले केलाई जनाएको छ भन्ने। जस्तो माइनस भनेको के रहेछ, माइनसले केलाई जनायो भन्दा 20 20 10 र 200 मल्टिप्लाई गरेको रहेछ। माइनस मिन्स हजुरको मल्टिप्लाई हो, यो कुरा आफै निकाल्नु पर्यो। के अरे डिभाइड भनेको के रहेछ, डिभाइड भनेको प्लस रहेछ, इन्टु भनेको हजुरको माइनस रहेछ हो। यो चाहिँ इक्वेसन जस्तो बनाएर थोरै ट्रिकी भयो, यो आफैले डिराइभ गर्नु पर्यो, होइन भने फेरि धेरै क्वेसनमा हजुरलाई बोलेकै हुन्छ कि माइनस भनेको प्लस हो, प्लस भनेको डिभाइड हो, डिभाइड भनेको यो हो भनेर दिएकै हुन्छ। ओके, यहाँ प्लस भनेको के रहेछ, डिभाइड। त्यसो भए इक्वेसनमा जाउँ, 100 माइनस भनेको यहाँबाट हजुरको चाहिँ इन्टु रहेछ, 100 इन्टु 10 इन्टु भनेको कहाँ छ, माइनस रहेछ 1000, डिभाइड भनेको के रहेछ, डिभाइड भनेको प्लस 100, इन्टु भनेको फेरि पनि माइनस रहेछ 10। यसलाई सल्भ गरिदिउँ, 1000 1000 यो 100 इन्टु 10 इन्टु इन्टुलाई 1000, अर्को यो डिभाइड भनेको के रहेछ, प्लस प्लस 1000, प्लस भनेको के रहेछ, प्लस भनेको हजुरको डिभाइड रहेछ, डिभाइड हजुरको 100, यहाँ एउटा छुटेछ। ओके, अनि इन्टु भनेको माइनस। ओके, 1000 माइनस 1000 अनि प्लस 1, यसलाई डिभाइड गरिदिउँ, 1000लाई 100ले डिभाइड गर्दा 10 माइनस 10, यो दुईटा काटिदिउँ अनि यो दुईटा काटिदिउँ, that is 0। जस त्यहाँ भनेको कुरालाई तपाईँले अलिक केयरफुल्ली राखिदिनु पर्यो होइन। If in a certain code language cut is coded as ATOP, TRAP is coded as APART अनि एरिना is coded as के होला साथीहरू? डी। यो क्वेसन अब जे एक्जामकै हिसाबले तपाईँले डी निकालेको भने एकदम राम्रो। युपिएससीको क्वेसन हो, युपिएससीको यो अघिल्लो वर्ष सोधेको क्वेसन 24को, 25को चल्दैछ क्यारे। ओके, 24को क्वेसन हो भनेको सिम्पल, हजुरलाई चाहिँ जे होस् यताउता अरेन्ज गर्ने एउटा कुरा थप्यो, हजुरलाई झुकाउनलाई चाहिँ एउटा कुरा थपेको छ। पिओटी पट उल्टो गर्यो, टिओपी ए थप्यो, ए थप्यो। हजुरलाई कहिलेकाहीँ जस्तो मैले एउटा इक्जाम्पल दिइहालौँ, यो अगाडि थप्ने कुरा बिचमा राख्ने कुरा त झुकाउनलाई। जस्तो यता हेर्नु त के देख्नुभयो यो दुईटा क्वेसनमा? 9 त अगाडि त्यतिकै राख्यो, 9 पछाडि अरू यो त झुकाउनलाई राख्यो। 125 5को क्युब, 216 6को cube. Yes, odd one out भन्ला अथवा क्वेसन मार्क गरिदेला, जे होस् हजुरलाई एउटा कुरा झुकाउनलाई त्यहाँ एक्स्ट्रा कुरा राखिदिने भयो। ओके, नम्बरमा पनि त्यो केस भयो। अनि यहाँ पनि हजुरलाई त्यसरी राख्यो, पिएआरटी उल्टोबाट गर्यो, पिएआरटी ए थपेकै छ एक्स्ट्रा झुकाउनलाई। त्यसो भए एरिनाको एएनइआरए भयो अनि ए अगाडि राखेकै छ, त्यो भनेको अप्सन डी। यस, कुल भएर हेर्दा त समय लिएर गर्दा त गाह्रो होइन, तर एक्जाममै मिलाउन चाहिँ मिलाएको हो भने एकदमै राम्रो हो, मिलाउनु भयो होइन। ल okay, Naveen is fifth and Suresh is 13 from the beginning. Naveen चाहिँ हजुरको नवीन अगाडिबाट पाँचौँमा छ र सुरेश हजुरको अगाडिबाट चाहिँ 13औँमा छ। यस, यो दुईजनाको बिचमा कतिजना? 7जना। 5 र 7 12, उसलाई गन्दा 13 हो। यति चाहिँ केयरफुल भइदिउँ है। यो ऱ्याङ्किङमा साथीहरू तपाईँलाई पक्कै पनि तपाईँले मिलाउनुहुन्छ एक्जाममा, तर त्यो एकमा चाहिँ ख्याल गरिदिउँ। जस्तो यो दुईजनाको बिचमा 7जना हो, त्यो 13बाट 5 घटाउँदा त 8 आउने हो, 8 भन्न पाइएन। हजुरको चाहिँ यहाँ 5जना 7जना बिचमा राखिदियो भने हजुरको चाहिँ 5 र 7 12 हुने भयो, उसलाई गन्दा 13। अनि के भन्यो भने Suresh is exactly in between Naveen and Pratap. Naveen र प्रतापको बिचमा छ भनेपछि हो यो बिचमा पनि कतिजना हुने भयो? 7जना। यो बिचमा पर्न त नवीन र प्रतापको बिचमा 7 7जना हुनु पर्यो। यो सुरेशको यता पनि 7जना, उता पनि 7जना, त्यति कुरा माग्यो यसले। त्यसो भए what is the position of Pratap from the beginning? सुरुबाट कति हो भन्दा यहाँसम्म 5 हो, 7जना जोड्दा 12 हो, उसलाई गन्दा 13 हो। यहाँ 7जना ऊ बिचमा परेको हुनाले 7जना आएको छ, 13 र 7 20 हो, उसलाई गन्दा 21। मैले त्यहाँ आएर करेक्सन गरेको छु है, 21। ओके, डबल भनेको ऊ बिचमा छ भनेको यहाँ 7 भयो, यतापट्टि 7जना छ, उतापट्टि पनि 7जना, यति हो। 7 दुना 14, ठिक छ, 7 दुना 14, हजुरको चाहिँ यो 5 19, यसलाई गन्दा 20, उसलाई गन्दा 21, पाइयो। 7 दुना 14 त भयो। ओके, 21 है। यो क्वेसनले अब टाइम लिने क्वेसन हुन्छ फेरि हो। एउटा दुईटा क्वेसन हजुरको यो कसको साइडमा को बसे भन्ने एउटा दुईटा क्वेसन सोधेकै छ हामीलाई कहिलेकाहीँ। हजुरको के भन्यो भने study the following information and answer the questions. 5जना केटीहरू 5जना केटाहरू बसेका छन् एउटा रेक्टेङ्गुलर तपाईँको चाहिँ त्यो टेबलमा। अनि कसरी बसे भन्दाखेरि साथीहरू त्यो चाहिँ हेर्नु त, every ladies sat alternating with and opposite to the men. मेनको छेउमा भनेको केटा र केटी भएर बसे, प्रत्येक मेनको पुरुषको छेउमा चाहिँ लेडिजहरू बसे अनि अपोजिट पनि सबैजना के हुने भयो, महिला र पुरुष भएर बसे। त्यसो भए एउटा टेबल सानो एउटा स्केच चाहिँ बनाइदिनु पर्यो। त्यो स्केचमा 1 2 3 4 5, 1 2 3 4 5 यसरी छ। यसरी बस्दाखेरि चाहिँ अब तपाईँलाई यहाँ भनेको कुराहरू प्लेसमेन्ट गर्दै जाने हो, टाइम लिने भयो। हजुरको विवेकबाट जाउँ, Vivek sat in the center position, Vivek भनेको सेन्टरमा छ, त्यस पछाडि भनेको हजुरको विवेक सेन्टरमा, Laxmi sat opposite to Hardik थाहा छैन, Sunita sat next to Vivek, विवेकको छेउमा सुनिता, जता राखे पनि भयो है, लेफ्ट राइट भनेको छैन, जता राखे पनि भयो सुनिता। त्यस पछाडि गएर हजुरको सुनिता अपोजिट होइन, अपोजिट छेउमा पनि भयो, अल्टरनेट विथ the के अरे बोइज हो। यस्तो भने ladies sat alternating with and opposite, दुइटै अल्टरनेटिङ विथ पनि अपोजिट पनि। यहाँ सँगै बस्दा पनि अल्टरनेट हुनु पर्यो, केटा र केटी अल्टरनेट भएर बस्नु पर्यो, अपोजिट हुँदा पनि अल्टरनेट भएर बस्नु। यहाँ दुईटा एन्ड भनेको अल्टरनेटिङ विथ भनेको छेउमा पनि, एन्ड भनेको अपोजिटमा पनि, दुइटै कुरा, सबै अपोजिटमै भनेको होइन। ओके, त्यसो भए सुनिता छेउमा बस्यो, नेक्स्ट छ। अनि त्यस पछाडि अर्को जाउँ त, Laxmi sat opposite to Hardik, त्यो भयो। Sunita sat next to Vivek and 3 place from Hardik, हार्दिकबाट 3 प्लेसमा छ, हार्दिकबाट 3 प्लेसमा, 1 2 3, यो हार्दिक भयो, यो हार्दिक भयो। अनि Laxmi sat opposite to Hardik हो, यहाँ चाहिँ अपोजिट हुने भयो, यो लक्ष्मी भयो, यो लक्ष्मी भयो। त्यस पछाडि गएर हजुरको Babita sat 4 place to the left of Laxmi, 4 place to the left, 1 2 3 4, यो कुन भयो? बबिता भयो, बबिता भयो। Rashmi sat 2 place from Sunita, Rashmi 2 place from Sunita, Sunita कहाँ छ? यहाँ 1 2, यतापट्टि जाने ठाउँ छैन, 1 2, यो को हो? यो भनेको रश्मि हो, रश्मि हो। त्यस पछाडि भनेको Dipen opposite to Sunita, Dipen opposite to Sunita, यो दिपेन हो। अर्को कुनै छ? Suren sat 3 place from Babita, बबिताबाट 3 place, 1 1 2 3, यो को हो? सुरेन हो। अब दुईजना मान्छे बाँकी रहे, दुईजना मान्छे बाँकी रह्यो भनेपछि हजुरको एकजना चाहिँ अस्मिता, अस्मिता हजुरको दिपेन, यहाँ हेर्नु है, रश्मिको छेउमा यहाँ खाली, सुनिताको छेउमा अस्मिता हुन पाउँदैन किनभने केटा र केटी अल्टरनेट छ, अस्मिता यहाँ हुने भयो हो। हजुरको चाहिँ अर्को भनेको कुन बाँकी? तीर्थ बाँकी। तीर्थ भनेको यहाँ दिपेनको छेउमा हुनु भएन, त्यही भएर सुनिताको छेउमा यहाँ चाहिँ तीर्थ हुने भयो। टाइम चाहिँ लियो साथीहरू, यस्तो क्वेसनमा हजुरको के भने आइसकेपछि त टिक लाउन पाइयो, एउटै मात्रै क्वेसन सोद्धा अन्याय हुन्छ हो, त्यो क्वेसन काट्ने मान्छेले चाहिँ विचार गरिदिनु पर्यो। जस्तो यस्तो क्वेसन सोधिसकेपछि दुईटा क्वेसन, तर अब एउटै सोध्यो भने पनि टाइम त लियो, फेरि यस्तो क्वेसनमा साथीहरू लास्टमा आउने हो है। दुईटा क्वेसन रहेछ भने त हजुर के हो भने अब दुईटा क्वेसन आयो नि त, दुईटा क्वेसन मिल्छ, एकछिन एउटा क्वेसनको टाइम पुरै हामीले पिक्चर बनाउन लगाइयो भने पनि अर्को क्वेसन फाइदा हुन्छ, हजुरले सल्भै गरेर अगाडि बढ्ने हो। यत्रो कुरा दिएर गजाङ र गुजुङ पारेर हजुरलाई एउटा क्वेसन रहेछ त्यहाँ हेर्नु पर्यो, एउटा क्वेसन रहेछ भने हजुर यसलाई त एकछिन राखेर त एकछिन यहीँ बस भनेर पछाडि सकेर आउने हो साथीहरू, किनभने यसले त भरे इङ्ग्लिसको ग्रामरहरू त यति बेलासम्म त तिनवटा क्वेसन गरिन्छ नि, जिके त अलि सजिलो भनौँ न। अब ग्रामर त हो या होइन, in by in, at by at, the by the हो कि भन्नु न, सोच्नु धेरै छैन। संविधान कहिले बन्यो भन्दा असोज 3 2072 सम्झियो, हजुरको चाहिँ टिक लाएर अगाडि बढ्ने हो, नत्र चाहिँ क्यालकुलेसन गर्नुपट्टि लाग्नु परेन। भन्न खोजेको दुईवटा क्वेसन हो भने गरेरै जाने हो, किनभने फाइदै हुन्छ हामीलाई। होइन एउटा यत्रो आधा पान्ना भरेर अझ नेपालीमा नि आउँछ, पान्नै भरिन्छ कि यत्रो आएर अनि हजुरलाई एउटा क्वेसन भयो भने यसलाई एकछिन राखेर पछाडि नै आउने हो, भ्याइएन भने भ्याइएन होइन। ओके, अब finally who sat opposite to Asmita, अब त फेरि सजिलो हुन्छ, यो बनाइसकेपछि अस्मिताको अपोजिट को हो भन्दा विवेक। ओके विवेक। अनि who sat opposite to Tirtha, तीर्थको अपोजिट को हो भन्दाखेरि तीर्थको अपोजिट को हो? बबिता। साथीहरू नमिल्ने भन्ने हुँदैन है, यस्तो क्वेसन मिल्छ, तर के हो भने कुल माइन्डले एकछिन चाहिँ हजुरको यसले समय लिन्छ। ओके, तलको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन्, कतिवटा ल भन्नु त? 15 हो भने राम्रो, बाहिर निस्केको साथीहरूले 14 भन्दै हुनुहुन्थ्यो। जे होस् अब यसलाई निकाल्न 1 2 3 4 5 6, मैले भनेको छु है साथीहरू, सुन्नुहोस् त, एउटै मात्रै। हामी सबै अफिसर नासुकै साथीहरू छौँ, असै इन्सपेक्टरको साथीहरूलाई त मिलाउनै पर्छ 100%। हामीलाई एउटा अहिले प्रिभिलेज के रह्यो भने इनकेस यो बिग्रेछ भने पनि म उता 20मा 20 के अरे इङ्ग्लिस चाहिँ मिलाउँछु, यो बाहेकको अरू 29वटा जिके आइक्यू मिलाउँछु भन्ने शर्तमा त यो एउटा छुटेर केही भएन, त्यो पनि फेरि 29 20 भनेको छु है मैले, भनेको यो एउटा बिग्रिँदै गर्दा होइन होइन यसलाई मिलाउने नै हो भने साथीहरूले यो नम्बरै दिएर गर्नुपर्छ है। मैले यो कयौँ पटक यसरी औँला देखाएरै हजुरलाई वार्निङसहित भनेको छु, होइन यता एउटा यता एउटा यता एउटा भनेर त्यो भिजुअलाइज मैले तपाईँले जसरी सोच्नु भएको छ त्यही ढङ्गले भनेको छु है। यतापट्टिको यता यसरी एउटा भन्दै गयो भने 13 12सम्म पुगिन्छ, अनि एउटा छुट्यो भने फेरि सुरुबाटै जानु पर्यो। सुरुबाटै जाँदा त अनि 2-3 पटक गर्दै गर्दा त्यो अघि भेटिएको नि भेटिन्न, फेरि त्यो अघि भर्खर भेटेको नि भेटिन्न कि कहाँ हो कहाँ हो जस्तो हुन्छ। यो त हो नि त साथीहरू, म एक्जाम हलमा बस्दै गर्दा मैले आफूले त्यो आफूले अफिसर पढ्ने बेलामा गरिएन, तर भरपर्दो मेथड के त भन्दा यही नै हो। मैले एकछिन समय लिएर किन यसलाई जोड गराएँ भने त्यो 14 निस्किने बाहिरको अघि जाने साथीहरूको के भएको हो भने त्यो यसरी यसरी नै भएको, त्यहाँ कसैले नि क्वेसन पेपरमा नम्बरिङ गरेको भेटिनँ कि, पहिला नम्बर हेरेँ नि त मैले। ओके, 6वटा होइन, कहिलेकाहीँ 8-10वटा हो, 8-10वटा हुँदै गर्दा त पुग्छ, फेरि एउटा दुईवटा तिनवटा छोपेर हेर्दै गर्दा नि पुग्यो, तर 100% स्योर हुनलाई ओके तपाईँले यो गरिदिनु पर्यो 6वटा। अनि हेर्नु त 5 र 6ले बनेको यो हो, यी यस्तो भन्न खोजेको। अनि 1 र 2 हो। यो नहुनेलाई यो बिचको त क्वाड्रिल्याटरल हो, नहुनेलाई हजुरले ए र बी राखिदिनु। 2 र 3, 2 र 3 ट्रायङ्गल हो कि होइन? 2 र 3 हो, 1 ए 4 हो, 2 3 बी हो। हजुरको चाहिँ अर्को भनेको ए र 4 हो कि होइन? हो, ए र 4 हो, ए र 3, ए र 6, 4 र 5। अरू कुनै छ? 6 ए 3, यस हो। अब यहाँ यति गर्दै गर्दा 6 7 8 9 10 11 12 13 14 15, 6 ए 3, 6 5 र 6, ओके, 1 र 2, 1 र 2 भन्यौँ, ए र 3, 1 2 3 4 5 6, छवटा सानो, छवटा सानो। त्यस पछाडि गएर हजुरको चाहिँ ए र बी लगाएको छौँ। अनि यहाँ हेरौँ त कुनै दोहोऱ्याइयो हामीले, 5 र 6, ओके, यहाँ रेकर्ड छ कि हो, बिग्रन पायो, तर हजुरलाई पुगेन भने पनि अप्सन धेरै छ भने पनि हेर्न पाउनुभयो। अनि ओके, ए र 6, ए र हो, ए र 6 हुँदैन, यस हो, यहाँ रेकर्ड छ। मैले त अहिले सर हजुरको भन्दै जाँदाखेरि भने हजुरलाई यहाँ 5 र 6, 1 र 2, 2 र 3, 2 र 3, 2 3 बी, 2 3 बी, 1 ए 4, 1 ए 4, अनि ए र 4 होइन, ए र 4, अनि त्यस पछाडि गएर हजुरको ए र 4, मैले अघि कुन राखेँ? ए र 6, ए र 6 होइन, ए 6 3 हो। ओके, लास्टमा लेख्यौँ हामीले, कहाँ लेख्यौँ? ए 6 3 हो, यस, त्यो चाहिँ होइन, ए 6 3 हो। मैले त्यहाँ ए र 6 मात्रै भने, ए 6 3 हो। 6 7 8 9 10 11 12 13 14 15 हो। यतिको रेकर्ड राखिएन भने हजुरको के हुन्छ भने त्यसैलाई पनि गनिन्छ, फेरि दोहोऱ्याइन्छ कि छुट्छ। ओके, 15। तर मैले भनेको छु हजुरको त्यो यसरी जुन इसारा गरेर भिजुअलाइज गरिन्छ त्यो गरेको भन्दा 10 सेकेन्ड बढी लाग्छ, तर हजुरको कन्फर्म हुन्छ यो चाहिँ। 15 है। 9:25 बजेको छ, ऐनाको आकृतिमा कति बजेको देखिन्छ? कति बज्यो? 11:60बाट घटाइदिउँ, सिम्पल। मिरर इमेजमा सुन्नु त साथीहरू, मिरर इमेजमा हजुरले चाहिँ टाइम ऐनामा देखाउँदाखेरि कति बजेको हुन्छ? 11, 12 बजेबाट घटाउने हो, 11:60 भनिदिनुहोस्, घटाउन सजिलो हुन्छ। 12 बजे भनेको कति? 11:60। ओके, 35, 2:35। अनि यही क्वेसन हजुरलाई यसो भन्यो, वाटर इमेजमा कति बज्छ भन्यो भने के गर्ने साथीहरू? हो सुन्नुहोस् है, अनि फेरि चित्र अप्सन त छैन तपाईँलाई। सुन्नु त एकछिन थोरै ध्यान दिनु होला है। मिरर इमेजमा चाहिँ ऐनामा देखाउँदा सही समय आउँछ, जस्तो 9:35 हुँदा कति भयो? 9:25 हुँदा 2:35। वाटर इमेजमा हजुरको सही समय देखाउँदैन, क्यानट बी डिटरमाइन्डवाला अप्सन हुन्छ कि फेरि हजुरलाई घडी नै दियो भने त घडीको हुने भयो। जस्तो 3 बजेकोलाई हेर्नु न, 3 बजेकोलाई पानीमा देखाउँदा कति बज्ला? पिक्चर त देखाउन मिल्यो साथीहरू, एकचोटि यति बुझिदिनु त। हो यस, एकदमै राम्रो, यति चाहिँ बुझिदिनु पर्यो। तपाईँलाई पिक्चरै अप्सन राख्यो, ठिक छ, अप्सन ए टिक लगाउँला, तर कति बज्यो? 3:30 त भन नि त। हो, राइट टाइम हुँदैन। मिरर इमेजमा 11:60बाट घटाउँदा राइट टाइम आउँछ, वाटर इमेजमा साथीहरूले यति बुझिदिनु पर्यो, राइट टाइम हुँदैन है, यति चाहिँ नोट गरिदिनु पर्यो। तर फेरि पिक्चर बनाउनु त सकिन्छ। जस्तो 3 बजेकोलाई हजुरले पानीमा देखाइदिनु भयो भने के भन्यो? 3को 3मै हुन्छ, माथिपट्टि 12 बजेको तल झर्ने भयो भनेको, तर यसलाई 3:30 भन्न मिलेन नि त, 3मा भएर अनि यस्तो भएको 3:30 हो र यो होइन नि त। हो, राइट टाइम देखाउँदैन, घडी बिग्रेको हुन्छ, तर पिक्चर चाहिँ भन्ने भयो। यति चाहिँ नोट गरिदिनु होला, कहिले काहीँ क्वेसन घुमायो भने होइन। ल ओके, हामी मिरर इमेज भन्यो भने त के हो? हजुरले चाहिँ 11:60बाट घटाइदिए पुग्यो। आउट आउट। ल नासुको साथीहरू बसे पनि कुरा त उही उही हो, तर ठिक छ, ठिक छ। यसको के लगाइयो? आयोडिन, एकदमै राम्रो, तर झुकाउने खालको युपिएससीकै क्वेसन हो है साथीहरू, युपिएससीको हो। थाइरोक्सिन, एड्रिनलिन, हजुरको चाहिँ आयोडिन र इन्सुलिन, अरू सबै हर्मोन्सहरू हो एक्सेप्ट आयोडिन चाहिँ तपाईँको के हो? मिनरल्स हो होइन। ओके, यो मिनरल्स हो है। The sum of the two digit number AB and CD is a three digit number. AB र CD लाई जोड्दाखेरि चाहिँ 1CE हुन्छ अरे, तिनवटा डिजिटको नम्बर। यो 1CE भनेको पक्कै बुझ्नुभयो, यहाँबाट यता लाएर क्यारी ओभर भएर आउने भयो। ABCDE denote distinct digits भनेको हजुरको फरक फरक अङ्कहरू हो, 0 देखि 9 सम्मको फरक फरक अङ्कहरू हो। Then what is the value of A? A को मान कति होला? 7।
अप्सनै राखेर चेक गरौँ। यी फरक फरक अङ्कहरू हुन्, जे राख्दा नि पाइयो, तर के चाहिँ हुनु पर्यो भने यसले क्लु दिएको नि, सी र सी बराबर हुनु पर्यो। तपाईँलाई सी र सी बराबर हुनु पर्यो, एउटै अङ्क हो, सी र सी त एउटै हो नि त। एबिसिडी पो फरक फरक हो, सी र सी त एउटै हो। र यताबाट हात लाएर क्यारी ओभर भएर कहाँ आउनु पर्यो? 1 आउनु पर्यो। ओके, 7 राखेर हेरौँ। सातमा हजुरको यहाँ केही राखौँ न, सीको ठाउँमा 1 राखियो, 8 बराबर आयो। जेसुकै राखौँ बराबर आउँदैन हो, त्यति हिट एन्ड ट्रायल हो है। अप्सनैबाट राखेर हेरौँ। ओके, 7 ए सी 7 भन्नु के को मान? ए को। ओके, ए को मान 7। 7मा हजुरले अब 3 राख्दा 10 0, 4 राख्दा 11 होइन। एउटा फेरि हजुरको माइन्डमा यो पनि कुरा आयो, क्यारी ओभर भएर आउँदा 1 जोड्दा के होला? जोडेर राखौँ न, 7 4 11 12, जे गरे पनि हजुरको यहाँ सी र सी बराबर आउँदैन कि। 7मा क्यारी ओभर भएर आए पनि आउँदैन, नर्मल यत्तिकै 7मा 2, 7मा 3, 7मा 4 जोड्दाखेरि पनि बराबर आएन भनेको बुझियो कि बुझिएन है कुरा? 9 राखेर हेरौँ त, 9 यहाँ 1 राख्दा 10 0 बराबर त भएन, तर यताबाट क्यारी ओभर भएर यहाँ 1 आउँदै गर्दा 9 10 11 सी र सी 1 9 9 हजुरको चाहिँ सीको ठाउँमा 2 राखिदिनु भयो भने यताबाट क्यारी ओभर भएर 1 आएछ नि त, मान्ने एजुम गर्ने 9 10 11 12 2 को 2 जे राखे पनि सीको भ्यालु बरु सोध्यो भने हजुरलाई जे पनि हुन सक्यो। सीको भ्यालु सोध्यो भने त हजुरको 1 राख्दा नि मिल्यो, 2 राख्दा नि मिल्यो, जे पनि भयो, तर ए भनेको हजुरको 100% के हो? 9 हो। यस, यस्तै यस्तै जो हजुरलाई मैले यहाँ के देखाउन खोजेँ भने एबी प्लस एबी भनेको हजुरको यो 1 आउन हजुरको हेरी यहाँनिर के हुनु पर्यो, यो भनेको 50 भन्दा बढी हुनु पर्यो कि 5 र 5 भन्दा बढी हुनु पर्यो। ल ओके, जो यस्ता यस्ता ट्रिक्सहरू छन् कि भनेको नम्बरमा हिट एन्ड ट्रायल गर्ने कुरा। जस्तो यहाँ हजुरलाई यो 1 आउन यो पक्कै पनि 5 भन्दा ठुलो हुनु पर्यो, अनि गएर हजुरको यो दुईटा बराबर ल्याउनलाई हजुरले चाहिँ हिट एन्ड ट्रायल राख्दै राख्दै अङ्क राखेर हेर्नु पर्यो। जस्तै यस्तै खालको यो 1 आउने यो 5 भन्दा ठुलो हुनु पर्यो, अनि गएर त्यहाँ सिसी बराबर आउने खालको त्यस्तै खालको यस्ता यस्ता एक्जाम्पल्सहरू छन्, त्यसलाई तपाईँले अङ्कलाई हेरिदिनु पर्यो होइन, अनि एक्जाम्पल के अरे अप्सनबाटै राखेर हिट एन्ड ट्रायलै गरिदिनु पर्यो। हजुर यसमा के गर्यो भने हजुरको एबिसिडिई 5वटा फरक फरक अङ्क हुन् यहाँ हेर्नु त, अनि यो सी र सी बराबर हुनुपर्छ, सी र सी एउटै हो र हजुरको यहाँ क्यारी ओभर भएर हजुरको यता अगाडिपट्टि आएको छ। हामी अप्सनबाट हेऱ्यौँ, ल एकछिन 8 राखेर हेरौँ न। 8 राखेर हेर्दा यसलाई ए को मान सोधेको छ, ए को मान 8 राखियो, 8मा हजुरको 8मा यहाँ 1 राखियो, 8 1 9, सी र सी बराबर भएन, सी र सी बराबर हुनु पर्यो कि एउटै अङ्क आउनु पर्यो। तपाईँले त्यहाँ 8सँग जोड्दा तपाईँले ए को मान 8 राखेको ठाउँमा अब यहाँ सीको पनि केही मान त चाहियो, सीको मान राख्दै गर्दाखेरि हजुरको 8 1 9 सी र सी बराबर भएन, 8मा 2 राख्नुभयो, 8 9 10 2 र 2 बराबर भएन, जे राखे पनि तपाईँको 8 राख्दाखेरि ए को मान 8 राख्दा सी र सी एउटै मान आएन, 8 हुन सम्भव छैन भनेको। अब 9 राखेर हेर्दा, अब एन्सरमै जाउँ, 9 राखेर हेर्दा यहाँ 1 राख्नुभयो, यताबाट क्यारी ओभर पनि आएछ, 5 र 6 राखियो केही राखियो भने त क्यारी ओभर पनि आयो नि त, केही राखिदिउँ न 8 र तपाईँको 9 राखिदिउँ न, 8 र 9 पनि पाइएन, 8 र 7 15, यस 8 र 7 15, क्यारी ओभर 1 आएको छ, 9 10 11 बढी, यहाँ बढी भएन भने त्यो हजुर बढी भनेको धेरै भनेको 11 12, ए होइन 11 12 डिजिट भन्यो फेरि हो, डिजिट भन्नाले 0 देखि 9 सम्म हो, त्यो त भनिदिन्छ। फेरि एउटा कुरा हजुरले सम्झाइहाल्नु भयो, जस्तो यहाँ क्लियरली भनिदियो ABCD are the digits, फरक फरक डिजिट्स भनेर बोल्दैन, केही पनि नबोलिकन यति मात्रै राखेर what is the value of A भन्यो भने पनि हजुरले यो सबै कुरा बुझ्नुपर्ने हुन्छ है। यो हजुरको एबिसिडी 5वटा फरक फरक अङ्क हो, जोड्दाखेरि यस्तो भएको भनेर आफै बुझ्नु पर्यो, तर दिन्छ सकेसम्म दियो। ओके, 9 भयो है एन्सर। चित्र एक्समा दिएका टुक्राहरू मिलाई कुन एउटा चित्र बनाउन सकिन्छ? हेर्नु त, कहिलेकाहीँ यस्तो टुक्राहरू इमेज एनालाइसिस भन्छ, यो टुक्राहरू जोड्दाखेरि कुन बन्यो? सी। यो पिक्चर जस्ताको तस्तै हजुरको यो हो, यो ट्रायङ्गल हजुरको यो हो, यो चित्र यताबाट फर्केर यहाँ बसेको छ यी, यो चित्र यो, यो चुच्चो भएको एक्स जस्तो स्ट्रक्चर चाहिँ हजुरको यहाँबाट आएछ 3 हो।
हजुरको अब यो अलि यस्तो फरक छ, सिधा छैन, यी अरू नहुने कुरामा पनि छँदैछ, अप्सन हेर्दै जानुहुन्छ। ठ्याक्कै हजुरको त्यो चारवटा टुक्राहरू फिट गर्दाखेरि बन्ने चित्र भनेको 3 हो। A takes 12 days to complete a work. B is 60% more efficient than A. 60% बढी क्षमतावान छ बी। यसलाई के गरिदिनुहोस् भने यहाँ यसरी राखिदिनुहोस् साथीहरू, मेन डेज गरेर राखिदिनुहोस् एबी। अझ मेन भन्दा पनि अझ यसरी बुझ्दा राम्रो, एफिसियन्सी। मेन भनेको ठाउँमा तपाईँले एफिसियन्सी राख्न पाउनुभयो। एफिसियन्सी बीको क्षमता ए को भन्दा कति छ? 60% बढी छ। ए को 100 मानिदिनु भयो भने यो कति भयो? 160। पर्सेन्टको कुरा गर्दा 100बाटै जाँदा सजिलो, अथवा 1 राख्दा पनि हुन्छ। कहिलेकाहीँ त्यस्तो भयो भने A is thrice, A is twice भनिदियो भने चाहिँ 1 भयो 2, होइन? डबल छ ट्रिपल छ भनिदियो भने 1 र 3, 1 र 2 राखिदिनुहोस्। पर्सेन्टको कुरा गर्दा 100 र 160 राख्दा सजिलो भयो। अनि एले कति दिनमा सकाएको छ? 12 दिनमा। बीले कति दिनमा सकाउला भनेको छ? ओके, अब त्यसो भए हाम्रो फर्मुला के छ अरे एउटा M1 D1 equals to M2 D2 भन्छौँ। M1 D1 equals to M2 D2। त्यो मान्छे भनेको एफिसियन्सी नै हो, E1 D1 भन्दा भयो, जसरी बुझ्दा नि भयो। Okay, M1 D1 equals to M2 D2। हजुरको 100 इन्टु 12 इक्वल्स टु 160 इन्टु एक्स। 160 यता आएर डिभाइड भयो, 100 इन्टु 12 बाई 160 बराबर एक्स। ओके, काटिदिउँ, 0 0 4 3 ज 4 4 ज 2 2 ज 2 5 ज 5 त्यहाँ 15 बाई 2 भनेको 7.5। ओके, 7.5। सिधै तपाईँले त्यो डेजमा 60% क्यालकुलेसन गर्न चाहिँ पाइँदैन है। हो, 7.2 आएको होला, हो त्यो क्यालकुलेसन गर्न पाइएन, हो पाइएन। यति है। कहिलेकाहीँ पर्सेन्ट हजुरलाई जोड दियो भने चाहिँ यसरी कति, कहिलेकाहीँ फेरि ए बी भन्दा दोब्बर छ, बी ए भन्दा दोब्बर छ भन्यो भने हजुरलाई यसलाई 1 यसलाई 2, ओके होइन, दोब्बर भनेको बेलामा पर्सेन्ट दियो भने चाहिँ 100 र 160। 4 metal rods of length 78, 104, 117 र 169 यति यति सेन्टिमिटरको चारवटा रड छ, are to be cut into parts of equal length. बराबर लेन्थमा काट्नु परेको छ, बराबर लेन्थमा। Each part must be as long as possible. साथीहरू हो यहाँ भनेको छ है एउटा कुरा, सक्दो ठुलो बनाउनुहोस् भनेको साथीहरू के हो भने जत्रोसुकै बनाउने भन्यो भने त एक एक मिटरका काटौँला नि त। त्यो यो हजुरको चाहिँ 78लाई पनि 78वटा एक एक सेन्टिमिटरको टुक्रा, यसलाई पनि हजुरको 117वटा एक एक सेन्टिमिटरको भएपछि बराबर भयो कि भन। तर क्वेसनले के भन्यो, एक एकको होइन, एज लङ एज पोसिबल भनेको साथीहरू एचसिएफ हो। कहाँ कहिले भेट हुन्छ मिनिमम, सबैभन्दा छिटो कहिले घन्टी सँगै बज्छ एलसिएम, सँगै एकै दिन पौडी खेल्न कहिले जान्छन् एलसिएम हो। यहाँ छन् है। अब एउटा क्वेसन सोधिरहेको प्रश्न यतातिरबाट यो के एलसिएम र एचसिएफको मैले फेरि दोहोऱ्याएँ साथीहरूलाई। राम प्रत्येक 6-6 दिनमा, श्याम प्रत्येक 8-8 दिनमा पौडी खेल्न जान्छ, कहिले सँगै भेट हुन्छन् न्यूनतम छिटो भन्यो भने त्यो छिटो भनेको न्यूनतम हो कि होइन, छिटो भेट हुन्छन् भन्यो भने एलसिएम। यहाँ हजुरलाई चाहिँ अहिले एज मैले अघि नै बुझाएँ नि हजुरलाई, जत्रोसुकै टुक्रा काट्नुहोस् भन्यो भने त एक एक सेन्टिमिटरको टुक्रा काट्दा यसका 78वटा यसका 104वटा टुक्रा बन्यो भने बराबर त बराबरै भयो। तर के भन्यो क्वेसनले, you need to cut into equal length but the length should be as long as possible. सक्दो ठुलो बनाउनुहोस् भनेको हाइएस्ट कमन फ्याक्टर। ओके, जे होस् एचसिएफ हो। अब यसलाई निकालौँ, 78, 104, 117, 169। यसलाई चाहिँ सिधै 13ले जान्छ, 13ले। अब यस्तोमा त थोरै आफ्नो क्लेभरनेस पनि चाहियो, किनभने 169 78 हामीलाई थाहा छ, 13को यो थाहा नहुन सक्छ होइन, 13ले जान्छ, 13 छका 13 8 8 त्यहाँ 24, 13 9 9 3 ज 27, अनि 13 13 हामीले जानेकै स्क्वायर हो। ओके, 13 एचसिएफ हो। अब दुईटा क्वेसन है यहाँनिर मैले के सोधेँ भने त्यो सबैभन्दा ठुलो लम्बाइ उक्त लट्ठीहरूको सबैभन्दा ठुलो लम्बाइ कति हो भन्यो भने कति साथीहरू, 13 सेन्टिमिटर। तर क्वेसनले के सोध्यो, what is the maximum number of the pieces that can be cut, तिनीहरूका टुक्राहरू गर्दा कति टुक्रा भए भनेको छ। यस 78वाला पहिलो लट्ठीको कतिवटा टुक्रा भए, 13 13का 6वटा, 13 13का 8वटा हुँदै गर्दा यसलाई जोड दिनु पर्यो। 13 9 हजुरको चाहिँ 22 8 30 6 36। यस राम्रो क्वेसन हो है। एउटा पौडी खेल्न जाने भन्ने छ, एउटा सँगै घन्टी बज्ने त अफिसरलाई सोधेकै क्वेसन हो। राम श्याम र के अरे हरि प्रत्येक एक एक दिनको दुई दुई दिनको ग्यापमा इन्टरभलमा जाने कन्फ्युजनवाला क्वेसन थियो भन्यौँ, पौडी खेल्न जाने त्यो पनि अफिसरलाई सोधेको क्वेसन हो। यो सोध्न बाँकी एउटा राम्रो प्रश्न हो होइन। अनि यहाँ पनि मैले दुईटा क्वेसन सबै यसको पोसिबिलिटी सबै भने, सबैभन्दा लम्बाइ ठुलो लम्बाइ कति बराबर लम्बाइ कति भन्दा 13, तर टुक्राहरू कतिवटा भन्दा यी यो लट्ठीका 6वटा टुक्रा, यो लट्ठीका यतिवटा टुक्रा, 36वटा टुक्रा हुने भयो। ओके, यो पाइ चार्ट। ओके, पाइ चार्टमा हजुरको के सोधिया छ भने एउटा किताब निकाल्दाको कस्टहरू दिएको छ, प्रिन्टिङ कस्ट 20%, अनि गएर पेपर कस्ट यति, रोयल्टी यति। If for a certain quantity of the books, the publisher has to pay rupees 30,600 as printing cost, what will be the amount of royalty to be paid for these books? साथीहरू, यस्तोमा एउटा क्वेसन त के आउँछ भने कपडामा गरिएको खर्च यति हो भने खानामा गरिएको खर्च कति हो? अर्को टेबल आउँदाखेरि पनि हजुरलाई सोध्ने एउटा क्वेसन चाहिँ केबाट जान्छौँ हामी? युनिटरी मेथड। हजुरको के को दिएको छ? प्रिन्टिङ भनेको हजुरको कति छ? 30,600। 20% भनेको 30,600 हो। एक भनेको अब त जान्दै गर्दा त्यसलाई त एभोइड गर्दा नि हुन्छ है। वान भनेको बाई 20 हो। हजुरलाई सोधेको के छ? रोयल्टी होइन? रोयल्टी भनेको कति छ? रोयल्टी भनेको 15, 15% भनेको कति? इन्टु 15। कता काट्दा सजिलो होला? यसले यसलाई काट्दिउँ, दुईले यसलाई काट्नै पर्यो। 2 1 जा, 2 5 जा, 2 3 जा। ओके, 15 त्यहाँ 45, 15 पञ्चे 75, ओके, 22 950, 22,950 है। What is the central angle of the sector corresponding to the expenditure incurred on royalty? रोयल्टीले बनाएको सेन्ट्रल एङ्गल हजुरलाई पटक पटक अफिसरलाई सोधेको क्वेसनमा एउटा क्वेसन चाहिँ हजुरको यो पाइचार्ट आउँदै गर्दा 360 डिग्री, 100% बराबर 360। एउटा 78मा सोधेको क्वेसनमा चाहिँ हजुरलाई डिग्री दिएर पर्सेन्ट सोधेको छ। 360 डिग्री बराबर 100%, 100% बराबर, हामी पर्सेन्टबाट अहिले डिग्रीमा जानु परेको छ, 100% बराबर 360। अब यहाँबाट सोधेको अहिले काहीँ 10 सोध्यो भने 10 बराबर 36। तर के सोध्यो अहिले चाहिँ हामीलाई रोयल्टी सोधेको छ। वान भनेको हजुरको बाई 10 अनि 15 भनेको इन्टु 15। ओके, त्यसो भए 5 दुन 5 त्यहाँ, 2 1 जा 2 18 जा, 18 3 जा 54। जे होस्, हजुरले एउटा सम्झिनु पर्ने, हिसाब बिगार्न पाइएन भनेको क्यालकुलेसन बिगार्न पाइएन। हजुरको चाहिँ 100% बराबर 360 degree. Okay, the price of the book is marked 20% above the CP. CP भन्दा 20% माथि राखेर एमपी बनाइएछ। एमपी कति रहेछ? एमपी 180। त्यसो भए सिपी कति होला साथीहरू? अब यसो गेस गर्न सके 150 सिपी हो भने 20%, 15 दुना 30, 20% बढाउँदाखेरि एमपी कति राखेको छ? 180। सिपी भन्दा 20% बढी छ। होइन, फेरि एकैचोटि गेसै गर्न त गाह्रो गाह्रो पर्ला। 20% हुँदा 10% हुँदा सजिलो हो। होइन भने हजुरले के गर्नु पर्यो? 120% अफ यक्स बराबर 180। सानो एउटा क्यालकुलेसन त गर्नु पर्यो फेरि। 120, 60 दुना 60 त्यहाँ, 2 1 जा 2 50 जा 53 जा 150। ओके, 150 सिपी आयो। ताकि 20% माथि राख्दाखेरि 15 दुना 30 माथि राख्दा एमपी 180 भयो। What is the cost of the paper used in the single copy of the book? Paper cost कति भयो? जहाँ एउटा किताब निकाल्दा खर्च कति रहेछ? 150। कस्ट प्राइस भनेको त्यसको मूल्य भयो 150 छ। हजुरको चाहिँ पेपर कस्ट 25% भनेको एक चौथाइ हो, चारले भाग गरिदियो भयो। अथवा यसको आधा 75, 75को आधा 37.5, 37.5। होइन भने फेरि एक चौ कति भनेको छ? 25% होइन? पेपर युज 25%, पेपर युज 25%ै निकालिदिउँ, हिसाब निकालिदिउँ। ओके, If 5500 copies are published and the transportation cost on them amount to rupees 82,500। 5500 copy निकालेको हो, त्यति प्रति निकालेको, त्यतिवटा किताब निकाले हो, ट्रान्सपोर्टेसन कति लागेछ? 82,500। 82 टोटल कस्ट 82,500लाई 5500 कपीले भाग गरिदियौँ भने एउटा किताबको खर्च आउने भयो। टोटल हजुरको खर्च ट्रान्सपोर्टेसन कस्ट चाहिँ यति हो। किताब कतिवटा निकालेर रहेछ? 5500। भाग गरिदिनु भयो भने के आउने भयो? 5500 बुकले भाग गरिदिनु भयो भने एउटा बुकको आयो। ओके, 11 5 जा 11 7 जा 55, 5 जा 5 1 जा 5, 15 पञ्चे 75, 15 रुपियाँ ट्रान्सपोर्टेसन कस्ट, ट्रान्सपोर्टेसन कस्ट हो। के गर्यौँ भने टोटल कस्टलाई हजुरले चाहिँ केले भाग गरिदिनु भयो? यतिवटा किताबले। किताबले भाग गर्दाखेरि चाहिँ एउटा किताबको आयो। एउटा किताबको ढुवानी खर्च कति, ट्रान्सपोर्टेसन कस्ट कति हजुरको 15 रुपियाँ। त्यसो भए टोटल बुकको खर्च कति? 10% भनेको पो 15 हो। 10% भनेको 15, 100% भनेको एउटा पुरै किताबको खर्च भनेको 150। त्यहाँ अघिकोसँग मिल्न आयो है, त्यो मिल्न त मिल्न आउने हो। हजुरले फेरि छुट्टै हिसाब गर्नु पर्यो। अघि नै कस्ट सिपी त्यहाँ हजुरको 150 भनेर गर्न पाइएन। हजुरको ट्रान्सपोर्टेसन हेरौँ त एकचोटि, यति एउटा स्टेप बुझ्नु पर्यो।
ट्रान्सपोर्टेसन खर्च 15 रुपियाँ एउटा किताबको यहाँबाट निकालियो। टोटल किताबको सङ्ख्याले भाग गरिदिएपछि एउटा किताबको खर्च आयो। एउटा किताबको ढुवानी खर्च 15 रुपियाँ। त्यसो भए टोटल किताबको खर्च कति? 150। यहाँ छ नि त, 10% भनेको 15 भयो, 100% भनेको हजुरको 150। त्यसो भए कस्ट प्राइस 150 भए के सोध्यो? What should be the selling price of the book so that the publisher can earn a profit of 25%? 25% नाफा निकाल्न एसपी कति? साथी, क्वेसन माथि क्वेसन राख्यो, तपाईँले गर्नै पर्यो है। अब यस्तोमा हुन्छ, हामीले भनिरहेका छौँ यो डेटामा हजुरको एउटा भनेको सिपिएसपी राख्ने, एमपी राख्ने, हजुरको चाहिँ नाफा यति भन्ने, यतिवटा किताब छ यति छ भनेर हजुरलाई क्यालकुलेसन चाहिँ गराउन लगाउँछ एउटा, होइन? ओके, त्यसो भए हजुरको चाहिँ 150 सिपी हो, 25% नाफा गर्न भनेको कति भयो? सिधै 125को हिसाब निकालिदिए पनि भयो। 150को आधा 75, 50, त्यसको पनि आधा 25 भनेको हजुरको चाहिँ 75को आधा भनेको अघि भर्खर निकालेको थियौँ हामीले 37.5, जोड्दाखेरि 187.5। तर फेरि साथीहरू यहाँ अब साथी र मेरो लय लयमा लाएर एक दुईजना साथीहरूलाई त्यस्तो कन्फ्युजन हो भने 25% नाफा भनेको 125, फेरि त्यो पनि छ है, फेरि हिसाबै गरौँ। त्यस्तो कहिले काहीँ कन्फ्युज, अब उहाँ के के गरेको छ, हाफ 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 भनिरहेको छ, एकदम फास्ट भन्यो भन्ने हो भने 125% है, मैले बुझ्नु भएको छ भन्ने ढङ्गले अलिक फास्ट गरियो होइन। केही छ भने यसो त्यसलाई फाइनल गरौँला। Royalty on the book is less than the printing cost by, royalty printing cost भन्दा कति पर्सेन्टले कम, कति निकाल्नु भयो? यो अलि हामीले पहिला वैशाख जेठ थाका कहिले गरेका थियौँ, क्लासमा पनि छलफल गऱ्यौँ। एउटा क्वेसन तपाईँलाई झुकाउन सक्छ, एउटा क्वेसन यो टाइपले, प्रिन्टिङ भन्दा रोयल्टी कति कम भन्दा हेर्दा त 5, हेर्दा त 5, तर 5 कम हो, को भन्दा कम हो? यस, प्रिन्टिङ भन्दा कम हो, त्यो चाहिँ आउनुपर्छ है। यो एउटा झुकाउने 25%। अर्को एउटा दुईटा डेटा दिएर याद छ बङ्गलादेश र नेपालको अथवा यो पाइचार्ट र यो पाइचार्टको साथीहरू टोटल कति हो भनेन, सुन्नुहोस् त, यो एउटा कम्पनीको किताब निकाल्दा हो, यो अल्टिमेट आइक्यू निकाल्दा, यो चाहिँ कुनै एउटा मोडर्न एप्रोच टु के अरे आइक्यू भनेर निकाल्दाखेरिको कस्ट हो भने यता हेर्नु न एकैचोटि एकैछिन, यहाँ हजुरको रोयल्टी 15% तिरेको छ, यहाँ रोयल्टी हजुरको यहाँ पनि 15% तिर्यो। ल यो अर्कै किताब हो, यो हाम्रो किताबको खर्च, यो अर्कैको किताबको खर्च हो, तर रोयल्टी 15% उसले पनि तिर्यो, हामीले पनि तिर्यौँ। अनि क्वेसन के सोध्यो भने in which of the books ultimate IQ कि modern approach to ultimate I के अरे आइक्यू भन्ने किताबमा कुन चाहिँको रोयल्टी कस्ट बढी भन्यो भने साथीहरू त्यो बेलामा हजुरको एउटा यहाँ अप्सन हुन्छ के अरे cannot be determined unless and until हजुरलाई यसको टोटल नदिँदासम्म हजुरले यसकै बढी हो भन्न पाउनुहुन्न, त्यहाँ डेटा बराबर भए पनि हो। ओके, त्यसलाई फेरि राखेर छलफल गरौँला, तपाईँले यस्तोमा चनाखो भइदिनु पर्यो। जहाँसम्म लाग्छ कति यदि ओके हजुरको 20% सिपी भन्दा 20% माथि राख्यो, एमपी कति रहेछ 180, एमपी 180 भनेपछि हजुरको सिपी कति 150, 150। हजुरको यसको चाहिँ what is the cost of the paper use in the single copy of the book, यसको हजुरको पेपर कस्ट कति भन्यो, पेपर कस्ट भनेको 25% अफ यो सिपी भनेको त्यो बुकको मूल्य हो कि। ओके, 25% अफ 150, केले काटिदिउँ 50 त्यहाँ 50 दुना 75 बाई 2 भनेको 37.5 पेपर हो त्यो। यस त्यो किताबको साथीहरूको जहाँसम्म लाग्छ टाइम पुग्या भएदेखि चाहिँ टाइम पुर्याएको भने हजुरको 25 25 26, ओके त्यही रेन्जमा मिल्नुपर्छ है, 25 26को रेन्जमा कति 26 25 26, यो क्वेसनमा 25 26 मिल्नुपर्छ टाइम पुगेको हो भने हो। ल हस्, thank you, मैले यति गरेँ। आउँ।
How are you?
Fine. Nice, nice message.
त्यस्तो मिलिहाल्छ नि।
क्वेसन कस्तो लाग्यो? सजिलो?
सजिलो।
हो, अब नाइसलाई जति गाह्रो क्वेसन नि सजिलो हुन्छ।
होइन, यो सिनोनिम एन्टोनिम चाहिँ मिल्दैन, बाँकी
भोक्याबमै हो काम गर्नुपर्ने। अरू केही नगरे नि फिडब्याकमा आएको भोक्याबहरू चाहिँ मजाले घोकेर भन्नु। Thank you. Good afternoon. Okay, let's start from syntactic ability, okay? In question number 6, a pair of trousers dash on sale is a pair of trousers is. कतापट्टि गयो? अर्को चाहिँ परेछ नि त स्लाइडै। Okay, let me show you. कहाँ पुगेँ क्या म? Why did you write is? What is the logic behind it? A pair of trousers. What is your logic? Which one is your subject here? First of all, you should find out your subject. Which one is your subject? A pair. Okay, a pair means that is just only one. One stands for singular subject. That's why singular subject takes singular verb. Okay, so that's why is. Number 7, I would rather sleep rather than. यसमा चाहिँ मेरो स्लाइडै अर्कै परेछ क्या। I was shocked. Anyway, I will explain. I would rather sleep rather than. What is your correct answer? Go. Why? Can you tell me the reason, or you are just applying your common sense? Would rather, right? Would. Whenever there is would, okay, it should follow only verb one. Okay, would भन्दा पछाडि चाहे एउटा verb आओस्, चाहे अरू verb आओस्, number of verb जे भए पनि जहिले आउने भनेको, okay, that is verb one. Modal verb. Okay. Okay, is there an issue? Past time marker हुनु पर्यो, strong time marker. Okay, there is no time marker, that's why. Are you a new student? Okay. The active transformation of a notorious don was arrested in Kathmandu yesterday. अब यो कसको काम हो? Definitely common sense, right?
Grammatical त option पनि correct.
Local people arrested. Arrested is a typical word that is applicable for only in terms of not people, only in terms of police, right? That's why.
कारणले चाहिँ
के को कारणले?
All of the option आयो।
ए।
त्यहाँ भन त, त्यहाँ they arrested the भनेर।
यस्तो थियो, केही नै हुँदैन थियो भने तपाईँले लोकल पिपल भनेर तिनवटा अरू अप्सन हुन्थ्यो र लोकल पिपल एउटा मात्रै हुन्थ्यो भने हामीलाई सब्जेक्ट चाहियो हो, राइट? त्यो हुन्थ्यो, किनकि हामीले बाई प्लस पिपल त गर्नेवाला छैनौँ, त्यो हुन्थ्यो। तर यहाँ दिएकोहरू मध्ये पनि बेस्ट वान पनि दिएको छ नि त यसको लागि, इजन्ट it? कुनै पनि हुँदैन थियो भने सपोज यहाँ अरू अरू हुन्थ्यो, अरू अरू हुन्थ्यो, लोकल पिपल मात्रै चाहिँ एउटा सब्जेक्ट दिएको छ, राइट? हुन्थ्यो भने that is also fine. तर त्यो मध्येमा पनि बेस्ट वान चुज गर्ने हो नि त हामीले त। सो अरेस्ट गर्ने काम त पुलिसको हो नि त। सो यहाँनिर पनि कमन सेन्स नै अप्लाई गर्ने। 9 dash I had my lunch, I did not miss my pizza. This question is from conjunction. So the scenario is just opposite. See the contrast. So what did you use here?
Definitely although, होइन? जेनरली हामी लन्च खाइसके पछाडि केही पनि खाँदैनौँ, राइट? तर पनि त्यो सिनारियोमा पनि उसले पिज्जा छोडेन, isn't it? That's why the scenario is just opposite, even though he did not miss it. Toronto dash is heavily populated, is a multicultural city. Why? Tell me the reason. Information. Double information त हो। अनि स्पेसिफिक यो प्लेस भनेर टोरन्टो भनेर स्पेसिफिक प्लेसको नाम दिएको छ कि छैन? What is the name of that place भन्यो भने टोरन्टो। टोरन्टो स्पेसिफिक भयो। यसको फर्स्ट इन्फर्मेसन भनेको is heavily populated. Second information भनेको is a multicultural city. We have two more informations with specific place. अगाडि स्पेसिफिक प्लेस पनि हेर्नै पर्यो नि फेरि। टावर मात्रै भन्यो भने can we go for which? Eiffel Tower भनिदियो, now we can go for which, isn't it? पछाडि दुईटा इन्फर्मेसन जस्तो त द्याट आउने ठाउँमा पनि देखिन्छ, तर अगाडिको सब्जेक्ट चाहिँ स्पेसिफिक छ कि छैन त्यो जान्नु पर्यो। पर्टिकुलर बुक्स भन्यो, कुन बुक? बुक्स त लाखौँ छन्। मुना मदन भनिदियो भने त्यो स्पेसिफिक भयो। टोरन्टो भनेपछि प्लेसेस मध्ये पनि टोरन्टो भन्यो, त्यो स्पेसिफिक हुन चाहिँ आवश्यक छ। अगाडि स्पेसिफिक, पछाडि दुईटा information, at least more than one information, two, three, there is no any, okay? काउन्टमा केही पनि समस्या छैन, एटलिस्ट वान भन्दा बढी इन्फर्मेसन हुनु पर्यो। Did you get this idea? Are you clear? Okay. Is your college affiliated dash to you? With? By? अब affiliated भनेको this question wants to show the connection, isn't it? Connection. So in terms of connection, formally चाहिँ हजुरहरू टुमा जानु पर्यो, तर टु छैन यहाँनिर, विथ मात्रै थियो भने you can also go for with, तर विथ चाहिँ फर्मल होइन। डे टु डे लाइफमा चाहिँ we can also go for with, तर विथ अनि टु दुइटै छ भनेपछि चाहिँ फर्मल चाहिँ के हुन्छ? जहिले पनि टु हुन्छ। Okay, so you have to go for to. These apples are sold by dash kilo. This is quite a new question for you, I think. What did you write? None? All right. Anybody? What did you write? What did you write? Exactly. The. This is the. Okay, units जहिले पनि, okay, look at here. Sold by यहाँनिर छ नि, जहिले पनि युनिट हुन सक्छ। The plus, okay, the dozen, the kilo, okay. So yes, unit plus quantity मा जहिले पनि द लगाऊ, जेसुकै आओस्, whatever. Okay, जहिले पनि मेजरमेन्ट छ त्यहाँनिर भनेपछि युनिटको मेजरमेन्ट देखिन्छ भने you have to go for the. अर्को स्लाइड पठाइदिन्छु है म, यो अर्को यो स्लाइड चाहिँ सेन्ड भएछ क्या।
नर्मली यो एफिलिएटेड बाई टियु अथवा यो भन्यो भने बाई युज हुँदैन।
एफिलिएसनसँग जहिले लाग्ने टु हो, हुन सक्ने अर्को प्रोभाबल भनेको विथ हो। विथ चाहिँ विथ र टु दुइटै छ भने you have to go for to, यदि छैन कुनै पनि भने you have to go for with, अरू त हुँदै हुँदैन। बाई भनेको के हो? बाई प्लस जहिले नि एजेन्ट, एजेन्ट हो त होइन, एजेन्ट होइन नि त यहाँनिर, होइन, टियु एजेन्ट होइन। ओके, डुअरमा बाई प्लस फलानु, बाई प्लस समथिङ हो क्या, त्यहाँनिर प्यासिभ ट्रान्सफर्मेसनमा लगाउने हो। यो सेन्टेन्स हाम्रो के थियो? एक्टिभ थियो, त्यसैले त्यहाँनिर बाई पनि भएन। ल, let's go for vocab. हो, Yes, okay.
Please go on.
Displeased. The word please, this question is from parts of speech. Okay, so unpleased हुँदैन, down pleased पनि हुँदैन, over pleased पनि हुँदैन, एउटा हुन सक्छ, त्यो के हो? Displeased. अब हामीलाई यसो हेर्दा त हुन्छ जस्तो लाग्छ, तर एक्ज्याक्ट स्ट्यान्डर्ड भनेको चाहिँ displeased.
Pleasure.
No, there is no any valid and standard word like that. Incorrect हुन सक्यो, अनकरेक्ट पनि भएन। Okay, petrichor. What is the meaning of this?
पानीबाट आउने।
Yeah, exactly.
Did you give a tick mark on that option? Exactly, you are correct. Okay, we have four options. The word petrichor means the olfactory sensation produced by rain on dry soil. कहिलेकाहीँ हामीलाई माटो पनि बास आउँछ नि। Have you noticed that? रातो माटो कस्तो मिठो बास आउँछ, राइट? पानी पर्ने बित्तिकै के आकाशबाट पानी पर्दा त्यो टाइपको गन्धलाई सुगन्ध भन्ने कि गन्ध भन्ने त्यसलाई? Okay, that is called petrichor. Okay, so अब अरू भनेको चाहिँ no need to go for that. You go on reading at your home. The monarch was compelled to abnegate his prerogatives. राजा चाहिँ आफ्नो विशेषाधिकार भन्छ नि, त्यो चाहिँ त्याग्न एकदम बाध्य हुनुभयो। Now just go on. What may be the correct answer? Reject. Reject formally. So the correct answer is number B. Renounce or reject formally. So यो चाहिँ तपाईँको we have two types of meaning. एउटा फिगरेटिभ, अर्को लिटरल। ओके, फिगरेटिभ भनेको इन्डाइरेक्ट भयो, लिटरल भनेको direct, word to word translation. यसमा चाहिँ लिटरल मिनिङमा हामी काम गरिरहेछौँ। ओके, सो यहाँनिर एब्निगेटको अर्थ के हुन्छ भन्दाखेरि to reject. The antonym of esoteric is what may be? Okay, esoteric means gopya. Okay, yes, understood one by only a small specific group, secret or specialized knowledge भन्यो यो भनेको। अब यसको एन्टोनिम चाहियो नि हजुरहरूलाई, just opposite. Where did you give tick mark? Oh my God, why can't you guess this one? Exoteric. तर पनि गेस त गर्नु पर्थ्यो नि। Esoteric, exoteric. Guess.
त्यो अप्सन बी होइन भने चाहिँ थाहा छ।
आर्केन, आर्केन भनेको तपाईँको यो त तपाईँको सिनोनिम भयो।
त्यही त, त्यसैले बी होइन।
यो वर्ड त तपाईँले घोक्नै पर्छ, यो कमन वर्डहरू त यो कमन वर्डमै पर्छ, esoteric, exoteric, right? All right. यो त म त इजिली गर्नुभयो होला जस्तो लाग्थ्यो। The fear of being laughed at or a ridicule is called. We all of us have this sort of fear. कसैले जिस्काउँछ कि सबैको अगाडि लाज हुन्छ कि टाइपको यस्तो खालको फियरलाई के भन्छ होला? पब्लिक स्पिकिङमा किन मान्छे डराउँछ? Because जो बोल्न जाँदै हुनुहुन्छ पब्लिक स्पिकिङमा, जो पार्टिसिपेट गर्दै हुनुहुन्छ, उहाँहरूलाई यो टाइपको फोबिया हुन्छ। So what is it called? Okay, gelottophobia, sociophobia, cynophobia, catagelophobia. Okay, just यत्तिकै ऱ्यान्डम गेस गर्नुहोस् त, what may be the correct answer? Which one? Number A or number D? Number A, yes, exactly. Gelottophobia means, okay, हाँस्न वा उपहास गर्नेको डर। Okay, fear of being laughed at. Sociophobia, समाज वा भिडप्रतिको डर, right? Cynophobia, okay, fear of dogs, you know all. Catagelophobia, उपहास वा आलोचनाप्रति डर। So the correct answer is number A. To tilt at windmills. This is a question from idiom. So what may be the correct answer here? To tilt at windmill means, काल्पनिक वा अवास्तविक दुश्मनसँग लड्नु। अब यसको चाहिँ अब यहाँ चारवटा अप्सन्स मध्ये के हुन सक्छ? To pursue, okay, illusory or imaginary adversaries. Okay, to fight enemies that don't exist. यो चाहिँ ओभरथिङ्करहरूको काम हो। Yeah, isn't it? कहिलेकाहीँ जो व्यक्तिसँग डर लागेको हुन्छ उसलाई थाहा नै हुँदैन, हामी आफै ओभरथिङ्क गरिरहेको हुन्छौँ, राइट? एनिमी नै छैन तर तपाईँ डराइरहनु भएको छ क्या, you're just fighting. यो कसको काम हो? ओभरथिङ्करको काम हो नि, right? So to tilt at windmills. Okay, so the correct answer is number A. The word abstemious. Okay, abstemious must nearly has the opposite meaning of के होला?
मितव्ययी, फ्रेन्डली, ओके, खानपिनमा संयमी, दुईटा मिनिङ छ यसको। सो the word यसको चाहिँ अपोजिट मिनिङ चाहियो हामीलाई। What may be this? Okay, भोगवादी, लाड प्यार गर्ने, lenient, allowing oneself or others to enjoy freely, indulgent. What is mean by indulgent? Very common word. Indulgent means very common word. Self control भनौँ न अझ, होइन? सेल्फ कन्ट्रोल भयो यसको रियल मिनिङ चाहिँ। अब यसको इन्डल्जेन्ट भने के हो? लेजी, राइट? अझ इन्डोलेन्ट भन्छ नि हामी अझ। ओके, लेनियन्ट भनिरहेछ नि यहाँ, हेर्नुहोस् त। Lenient, allowing oneself, others to enjoy freely. Did you get some idea or not? दिएको मध्येमा we have four options. Four options मध्येमा बेस्ट वान चाहिँ हामीले चुज गर्ने हो। उही लेभलको मिनिङ हुनुपर्छ भन्ने छैन, जस्ट अलिअलि नेराघेरा अलिकति सेन्स मिल्यो भने पनि पुग्यो। हामीलाई चाहिएको छ अपोजिट। सो एब्स्टेमियस भनेको चाहिँ हेर्नुहोस् त, self control, not eating or drinking too much. यहाँबाट not eating too much भन्ने सेन्स आयो। यहाँ इन्डल्जेन्ट भनेको भोगवादी भनेको के भन्छ? खानासँग धेरै रुचि राख्ने मान्छे। माथिको के रहेछ? खानासँग रुचि नराख्ने मान्छे। Just opposite scenario is there. That's why, okay, indulgent, option number B is the correct opposite meaning of abstemious. The editor insisted on preserving the scholarly dash of the manuscript. के होला? The editor insisted on preserving the scholarly, okay, yes, त जुन राइटरले लेखिदिएको कट एउटा ओरिजिनालिटी हुन्छ नि, राइटरको ओरिजिनालिटी, राइट? त्यसलाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ कसको छ? एडिटरको चाहिँ। उसले जिद्दी गरिरहेछ कि राख्नुपर्छ भनिरहेछ। The editor insisted on preserving the scholarly rigor, okay, strictness, accuracy, carefulness of the manuscript. Duplicate of duplicate नगरौँ, जस्तो छ त्यस्तै राखौँ भन्ने सेन्स हो यसमा। यसमा अरू किन भएन त? रिगर मोर्टिस, why not? मृत्यु पछिको कडकपन। There is no connection at it, by the way. अब रिगरिजम भनेको अत्यधिक अत्यधिक कठोर सिद्धान्त, let's say extreme strictness in moral or religious rules. यसमा पनि कुनै कनेक्सन छैन। यहाँनिर कनेक्सन हुनु पर्यो। This is called contextual meaning. Contextual, we are searching for the contextual word. मिल्ने खालको चाहिनु पर्यो among four options. That's why 20 को नम्बर ए भयो correct answer. Let's go for this one. कस्तो स्लाइडै अर्को परेछ। Anyway, according to the passage, okay, where did you give a tick mark on this question number first? Is it B? What is your keyword here? According to the passage, Porfirio's renovation of the garage primarily represents, के रिप्रेजेन्ट गर्छ मुख्यतः? ओके, उसले ग्यारेजलाई रेनोभेट गरेको छ त्यहाँ। ओके, त्यो के चाहिँ सिम्बोलाइज गर्छ त्यसले? What did you think? Number B. So first of all, हजुरको यसमा किवर्ड भनेको, look at here, her father Porphyrios, right? So you just go and underline this one here. From this, okay, you can find out. यहाँनिर पढ्ने, rather than functioning merely as an act of logistical accommodation, her father Porfirio's decision to reconfigure the family's garage into a fully autonomous domestic unit constitutes a profound intervention into the liminal space between dependence and independence. That's why योबाट तपाईँले योलाई हेर्ने, यसलाई ब्रेकडाउन गर्ने। From these four options, you will get a symbolic, okay, rearticulation, re, okay, see the connection, rearticulation of familial responsibility and autonomy. Certain भएर टिक लाउनु भयो कि गेसमा टिक लाउनु भएको थियो? सर्टेन भएरै हो। Okay, that matters. The term liminal space in paragraph 1 must closely refers to which one?
Yes, exactly. The transitional condition between, यहाँनिर पेसेजमा त्यही भएको छ। ओके, हेर्नुहोस् त, यहाँनिर एउटा फेजबाट अर्को फेजमा गएको देखिन्छ क्यारेक्टरलाई। ऊ चाहिँ कस्तो फेजबाट गएको छ? Transitional condition between dependence and independence. अब यो आइडिया तपाईँले कहाँबाट पाउनु भन्दा हजुरको किवर्ड भनेको लिमिनल स्पेस हो। लिमिनल स्पेस कहाँनिर छ? यहाँनिर you can C. अब यो भएकै वर्डलाई चाहिँ तपाईँ यो कहाँबाट स्टार्ट हुन्छ हेर्नुहोस् त, रादरबाटै स्टार्ट हुन्छ। Again read it. Okay, यहाँ पढ्दै जाँदा हजुरले देख्नुहुन्छ liminal space between dependence and independence. So your correct answer is the transitional condition between dependence and independence. Okay, 60% certainty, 40% common sense. यो यसमा दुईटाको चाहिँ कोअर्डिनेसन चाहिन्छ। One, your common sense should be very active, by the way, अनि फेरि हजुरको नलेज पनि यसमा चाहियो, vocab. So let's go for question number 3. Which of the following best captures the passage interpretation of Ella's new living arrangement? Four options छ, कुन टिक लगाउनु भयो हजुरले? Here also you have given a tick mark on C. Exactly. Okay, हजुरको यसमा चाहिँ तपाईँको चाहिँ किवर्ड के हो? Which of the following best captures the passage interpretation of Ella's new living arrangement? Okay, एउटा हजुरको यसमा किवर्ड भनेको न्यू लिभिङ अरेन्जमेन्टमा अरेन्जमेन्ट हुन सक्छ। यदि त्यो शब्द चाहिँ तपाईँले प्यासेजमा पाउनु भएन भने यही मध्येको अप्सन्सहरू मध्येको कुनै वर्ड चाहिँ त्यहाँ किवर्डको रूपमा हुन सक्छ, त्यसलाई हजुरले सर्च गर्ने। Okay, you go and read this line. From this you will get it became both an effective support system and a reconstitution of identity. Okay, this is the correct answer. Read at your home. Question number 4. The phrase existential re-narration of crisis as opportunity suggests that which one?
Option A.
Option A, exactly. You guys are awesome. है, जतिसुकै गाह्रो होस्। Ella reinterpreted her diverse experience as a catalyst for resilience and growth. कहाँबाट थाहा पाउनुभयो यो आन्सर? किवर्ड एलालाई नै बनाउनु भयो किवर्ड? ओके, हजुरको किवर्ड भनेको यसमा चाहिँ existential re-narration of crisis as opportunity हो है। रियल किवर्ड चाहिँ यो हो, यसलाई नै मान्नुपर्छ हजुरले है। अनि यसलाई डबल ट्रिपल पढ्ने and then you will get it. So the correct option is number A. What did you do? ठिक थियो? क्वेसन सजिलो, पेसेज चाहिँ कम्प्लेक्स थियो, राइट? योपालि पेसेजको ल्याङ्ग्वेज स्ट्यान्डर्ड छ, कम्प्लेक्स छ, तर क्वेसन चाहिँ इजी थियो, isn't it? Based on the passage, what broader theme is illustrated by Ella's post-divorce experience? Okay, यसमा हजुरको किवर्ड के थियो? एक्ज्याक्टली. ओके, रियल, यस, हजुरको आइडेन्टिटी त छ, तर किवर्ड चाहिँ के थियो? कसरी थाहा पाउनुभयो त्यही हो भन्ने कुरा? That matters. Answer पत्ता लगाउनु ठुलो कुरा भएन, आन्सर चाहिँ त्यो कसरी भयो भन्ने कुरा, त्यो ट्रिक पत्ता लगाउनु चाहिँ ठुलो कुरा भयो। हजुर, होल पेसेज त यसकै बारेमा छ, exactly, there is no doubt. टाइटलमै त्यही छ, एक्ज्याक्टली। कतिवटा आन्सर टाइटलमै हुन्छ, exactly. The interplay of material space and emotional resilience in restructuring identity. हजुरले यहाँ देखिहाल्नुहुन्छ, रिकन्स्टिट्युसन अफ आइडेन्टिटी भनेकै रिस्ट्रक्चरिङ आइडेन्टिटी हो, त्यसलाई प्याराफ्रेज मात्रै गरेको छ। यसरी नै आउने हो एक्जाममा पनि। Okay, this much for today. यो क्वेसन सजिलो लाग्यो हजुरलाई?
दुईटा तिनटा भोकाब मात्रै होइन।
यस्तो
ग्याप चाहिँ अलिक गाह्रो भयो, त्यही भएर।
हजुरले त क्लास लिनु भएको छैन, नलिँदा पनि।
छैन।
टाइम तपाईँले देखेँ मैले त।
हो, nice to meet you. What's your name?
My name is Yuvraj.
कताबाट हुनुहुन्छ?
Kailali.
Nice to see you. You are welcome.
Thank you.
म्यामसँग तपाईँ इङ्ग्लिस पढ्नु।
उहाँहरूलाई जति गाह्रो निकाले पनि सजिलो लाग्छ। त्यो लेभलको प्रिपेरेसन छ उहाँहरूको। नयाँ साथीहरू आउनु भएको रहेछ। All of you are welcome. हजुर नि नयाँ हुनुहुन्छ है? हो, तिनजना। यता हाम्रो हजुर नि नयाँ होइन, नयाँ नानी नयाँ है? सर त हाम्रो सर भइहाल्यो हो। इङ्ग्लिस पढायो होइन? तर मलाई कस्तो युजुअल फेस लाग्छ त हजुरको। तर मेरो यो म अर्को स्लाइड पठाइदिन्छु ग्रुपमा है। यो होइन, मेरो अर्को स्लाइड हो। यो कसरी आयो, म आफै छक्क परिरहेको छु। यो स्लाइड होइन क्या, मेरो अर्कै कति धेरै लेखेको स्लाइड छ, त्यो दुःख गरेको स्लाइड छ। नमस्ते। देवी सर, कहिलेबाट क्लास? यहाँ सेक्सन हाम्रो भनेको यहाँ छैन। एकजनाले कहिले भेटेको थियो? हुन्छ, 500जना।
यो सङ्गठित
एकछिन आजको हो।
खै आजको त होला, 10 होला।
एकछिन
सङ्गठित यो सेकेन्ड पेपर भन्नु कहाँ के यो छैन छैन। यहाँ छैन हजुर, होइन, 50 वटै रहेछ। 50 कस्तो त छैन।